साथीहरू नमस्कार, सुन्या छ?
छ सर, छ।
ल, धन्यवाद। त्यहाँ अनलाइन, विशुद्ध अनलाइनमा साथीहरू पनि आउनु भएको छैन? ल, अब यो तपाईँहरूको अब क्लासको अन्तिम अन्तिममा आइसकेको हिसाबले अब धेरै क्लासहरू अझै पनि कतिपय दोहोऱ्याउने तेह्र्याउने क्रममा पनि छ। कतिपय कोही साथीहरूलाई हामीले फेरि पनि त्यो उनीहरूलाई पनि कुनै पनि क्लास नछुटोस् र पहिलेका साथीहरू जो पहिलेदेखि आउनु भएको छ उहाँहरूलाई दोहोरिने तेह्रिने क्रम रहे पनि केही फरक पर्दैन भन्ने हिसाबले हामीले अब यो अनलाइनमा आजदेखि अब हामीले 2-3 दिन 4 दिन कति हुन्छ तपाईँको अनलाइनमा दिउँसो पनि जान्छौँ, बेलुका पनि जान्छौँ। अब यता भौतिकका साथीहरूलाई भौतिकमा पनि हामी त्यही विषयमा जान्छौँ। फेरि भौतिकका साथीहरूलाई के कन्फ्युजन नहोस् भनेदेखि हामी यो अनलाइन जाँदै गर्दा भौतिक क्लासहरू चाहिँ बन्द हो कि भन्ने होइन। भौतिक क्लास बिहान 6 बजीदेखि तपाईँहरूको कन्टिन्यू छ र अनलाइन चाहिँ हामी अब दिउँसो तपाईँहरूले वाट्सएप ग्रुपमा र तपाईँले पेजहरूमा पनि हेर्दै गर्नुहोला। अब दिनदिनै समयहरू चेन्ज हुन्छ, दिनदिनै समयहरू बढ्ने घट्ने भइरहन्छ र त्यो हिसाबले तपाईँहरूले चाहिँ आफूलाई अपडेट गरिरहनु होला पेजबाट। र यहाँ मैले गर्दै गर्दाखेरि केही बुझिएन भनेदेखि मलाई सोध्नु होला, यहाँबाट सोध्न सक्नुहुन्छ। तर यो भन्दै गर्दाखेरि फेरि हल्ला गरेर जुन डिसिप्लिन चाहिँ तपाईँहरूले उ नगर्नु होला, सोध्ने कुरोहरूलाई सोध्नु होला। किनभने हामीले क्लास अलि स्पिडमा लानुपर्ने हुन्छ र धेरै कुरोहरू बुझाउनु पर्ने हुन्छ। त्यस भएकोले धेरै छलफलमा लाग्यौँ भनेदेखि हामीलाई गाह्रो हुन्छ। त्यही हिसाबले हामीले उ गरेका छौँ। र म तपाईँहरूलाई मैले हिजो धेरै वाट्सएपमा राखेको पनि छु, फेरि पनि राख्दै जान्छु। मैले सबै राख्नेछु। यो सेवासँग सम्बन्धित जति पनि विषयहरू छ त्यो विषयहरू सबै तपाईँहरूलाई वाट्सएपमा पनि राख्छु, त्यसमा दुविधा छैन। हिजो मैले किनभने सबैले एकै दिन तपाईँहरूलाई राख्दाखेरि धेरै लोड हुन्छ भन्ने हिसाबले तपाईँहरूलाई यो नराखेको हो। र अस्ति मैले पाठ्यक्रमहरू पनि राखिदिएको छु। धेरै साथीहरूलाई पाठ्यक्रमको सन्दर्भमा पनि दुविधा भएकोले अब तपाईँले 10 नम्बरको प्रहरीसँग सम्बन्धित सेवाको 10 नम्बरको मा के के टपिक्सहरू पढ्नुपर्छ, नेपालीमा के रहेछ, गणितमा के रहेछ, यो कुरोहरू फेरि पनि रिभिजन होस् भन्ने हिसाबले अस्तिको दिन तपाईँहरूको वाट्सएप पाठ्यक्रममा हालिदिएको छ। र हिजो मैले पढ्नुपर्ने विषयहरू ट्राफिक चिन्हहरूदेखि लिएर तपाईँहरूलाई आउट अफ सिलेबस, सिलेबसभन्दा बाहिरको केही साथीहरूको हिसाबमा कहिलेकाहीँ आइदिइहाल्छ कि भन्ने हिसाबले प्रहरी ऐनको चाहिँ तपाईँको अपराध र सजाय भन्ने टपिक्स का केही टपिक्सहरू, प्रहरी नियमावलीमा पनि भएको अपराध सजाय र पुनरावेदन सम्बन्धी टपिक्सहरू पनि हालिदिएको छु हिजो। र काम कर्तव्य पनि हिजो हालिदिएको छु। त्यो हिसाबले तपाईँहरूले त्यो पढ्दै गर्नु होला। बाँकी अरू सिलेबसमा भएका हिसाबले बाँकी टपिक्सहरू पढाउने पनि गर्दै गर्छौँ र तपाईँहरूको वाट्सएप ग्रुपमा पनि हाल्ने गर्छौँ। त्यो भएकोले तपाईँहरूले आफ्नो पढाइ चाहिँ तीव्र गतिमा अब एक हप्ताभित्र तपाईँहरूले राष्ट्र सेवकको एउटा बलिदानी चिन्ह लिने राष्ट्र सेवक बन्ने अवसरहरू आउँदैछ। त्यस भएकोले तपाईँ यो हाम्रो के हुन्छ भने एउटा मस्तिष्कले पनि हामी जति एक्जाम नजिक जान्छ हाम्रो मस्तिष्क पनि त्यति चलायमान हुन्छ, त्यति त्यसको क्यापेसिटी भने त्यसले लिने शक्तिहरू पनि उर्वर हुँदै जान्छ, बढ्दै जान्छ। त्यसो भएकोले यतिखेर तपाईँले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। यो मेहनत भनेको तपाईँका पुराना जति पढ्नु भएको छ त्यो पढाइका पुराना कुराहरूलाई रिभिजन गर्ने हिसाबमा पनि हुन्छ, त्यसलाई अझ बढी मजबुत हिसाबले सम्झने हिसाबमा पनि हुन्छ। त्यो हिसाबले लिनु होला र हामी त्यसरी तपाईँहरूको उसमा जान्छौँ। र आजको सन्दर्भमा म तपाईँहरूलाई संविधानको छोटो छ, तपाईँहरूको धेरै छैन। संविधानमा कतिवटा भाग छ, कतिवटा धारा छ, कतिवटा दफा के अरे धाराहरू छ, कतिवटा अनुसूचीहरू छ भन्ने कुराहरू छ। म त्यो कुराहरू सरसर्ती तपाईँहरूलाई जान्छु, यहाँ बोर्डमा लेखाइदिन्छु। फास्ट टिप्नु होला। यो हामीले भिडियो रेकर्डिङ पनि गरेका छौँ, अनलाइनका साथीहरूलाई हामी रेकर्डमा पनि उपलब्ध गराउँछौँ। है, राम्रो सुनिरहनु भएको छ नि?
सर, एउटा क्वेसन सोध्नु पर्ने थियो।
भन्नुहोस् त।
सर, प्रहरी दिवस कहिले मनाइन्छ, त्यो एक्ज्याक्ट डेट भनिदिनु त।
प्रहरी दिवसको डेट छैन मित्र। प्रहरी दिवस असोज मसान्त भन्ने छ। प्रहरीको जन्म असोज 31 गते नेपाल प्रहरीको प्रहरी ऐनको प्रहरी ऐन जारी भएको 2012 असोज 31 गते हो। तर सधैँ यो असोज 31 गते सामान्यतः दिवस मनाउने क्रममा जुन दिन ऐन जारी भयो सामान्यतः त्यो दिन दिवस मनाउने चलनहरू रहन्छ सामान्यतः है, फेरि सबै मैले भनिनँ। त्यो हिसाबले अब नेपाल प्रहरीको असोज 31 गते भनेपछि कहिलेकाहीँ असोज 29मै पनि महिना सकिन्छ, कहिले 30मा हुन्छ, कहिले 31मा हुन्छ। त्यो हिसाबले सायद हाम्रा पूर्वजहरूले, सङ्गठनका पूर्वज, उच्च उच्च पदस्थ पूर्वजहरूले चाहिँ होइन यसलाई असोज मसान्तको हिसाबमा जाउँ भनेर भनेको छ। तपाईँलाई अप्सनमा असोज मसान्तै भनेर आउँछ, जहाँ पनि मसान्त। तपाईँलाई असोज 31 भन्यो भनेदेखि पनि तपाईँले असोज 31 लेख्ने होइन, मसान्त लेख्ने है।
बुकमा असोज 29 गते पनि देखेको थिएँ क्या सर मैले। अनि
असोज 29 लेखेको भनेदेखि नलेख्नु होला, असोज 29 नलेख्नु होला। तपाईँको सबैमा असोज मसान्तै भनेर भनिराखेको छ, त्यसले किनभने कहिलेकाहीँ असोज 29 नपर्न पनि सक्छ। असोज 29 परेन भने प्रहरी दिवस मनाउने होइन भनेर भन्ने छैन। प्रहरी दिवस प्रत्येक साल मनाइराखेको छ। अक्षरहरू देखिराखेको छ। नेपालको संविधान कहिले जारी भयो? अलि फटाफट जान्नु होला है। 2072 कहिले भन्नुहोस् त?
असोज 3 गते।
हो, असोज 3 गते। असोज 3 भनेर आएमा असोज 3मा चिन्ह लाउनु होला र तपाईँको 6 3 भनेर आयो भने 6 3मा लाउनु होला। फटाफट लेख्नुहोस् है। नेपालको संविधानको पहिलो संशोधन म तपाईँहरूलाई अहिले लेख्दा छेकिन्छ, म साइडमा पनि पढिदिन्छु। नेपालको संविधानको पहिलो संशोधन कहिले भयो? 11/06 गते है। अब यसमा तपाईँको यो संविधान यो संशोधनमा के के भएको थियो भन्ने कुरामा धेरै धेरै कुरा संशोधन भएको छ। दोस्रो संशोधन चाहिँ तपाईँको सूचीय नक्साको सम्बन्धमा नेपालको नक्साको चेन्ज भएको छ, त्यो हिसाबले हो, एउटा मात्रै छ। तर पहिलोमा धेरै संशोधनहरू भएको हुनाले त्यो तपाईँले त्यो कुरो नसम्झिनु होला, पहिलो संशोधनलाई नसम्झिनु होला। संविधानको दोस्रो संशोधन कहिले भएको थियो?
2073 2073 03 4मा, सरी 2077, 73 होइन 77 हो है यो, 2077 त्यो 3/4 गते चाहिँ दोस्रो संशोधन भएको थियो। तपाईँले मेन संविधानको कुराहरूको सन्दर्भमा गर्दाखेरि तपाईँहरूको मैले अघि भनिहालेँ धेरै कुराहरू छैन। तपाईँहरूलाई भाग 1 के छ, भाग 2 मा के छ, मौलिक हक कतिवटा छन्, यी कुराहरू म सरसर्ती पछि फेरि अलिक पछि म केही कुराहरू ल्याउन त्यो तपाईँहरूको विषयवस्तुमा छैन, तपाईँहरूको उसमा छैन, तपाईँहरूको पाठ्यक्रममा छैन, जे जे पाठ्यक्रममा छ त्यो हिसाबले हो। त्योभन्दा बढी मैले यो संविधान कहिले जारी भयो, दुईचोटि संशोधन भएको छ। पहिलो संशोधन 2072 11/6मा भएको छ, दोस्रो संशोधन 2076 77 03 4 0 असार 4 गते भएको छ। यसरी तपाईँको यो संविधानको भएको कुराहरू यहाँनिर मैले तपाईँलाई राखेँ। सार्नुभयो?
नेपालको
सक्यो सर सारेर।
ल
सर, यो संशोधन भनेको चाहिँ के हो?
ए गुड, एकदम गुड। संशोधन भनेको जस्तो अब कुनै समय परिस्थिति अनुसार संविधानमा केही कुराहरू परिवर्तन गर्नु पर्यो। जस्तो तपाईँको यो दोस्रो संशोधनमा त्यतिखेरको सरकारले त्यसरी उता तपाईँको काला पानी उता चाहिँ त्यो हाम्रो भूभागको दार्चुला उता पनि हाम्रो भूभाग चुच्चे नक्सा बनाएको थियो। अब त्यो चुच्चे नक्साको आधिकारिक रूपमा संवैधानिक रूपमा आफ्नो उसमा राख्नुको लागि चाहिँ चुच्चे नक्सालाई संविधानमा पनि राख्नुपर्ने भएकोले संविधानमै संशोधन गरेको। त्यहाँ संशोधन नभइकन त्यसको संवैधानिक मान्यता नहुने कुराहरू हुन्छ। जस्तो तपाईँको यहाँ पहिलो संविधानहरूमा यहाँ समावेशीका कुराहरू पनि संविधानमै तय गर्नुपर्ने भएको कतिपय कुराहरू धेरै कुरा यहाँ तय गर्नुपर्ने भएकोले त्यो नभएका कुराहरूमा अब थप गर्नुपर्ने त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ संशोधन भन्छ। अनि त्यहाँनिर संशोधन राख्ने, संशोधनमा कहिले घटाउने पनि हुन्छ, हटाउने पनि हुन्छ, थप्ने पनि हुन्छ। यी सबै कुराहरू यो भित्र पर्दछ है। नेपालको संविधानमा
किन?
पछाडिको म्युट गर्नुहोस् है,
को त्यो क्यामेरा अफ गर्नु।
कतिवटा भाग बनेका छन् त्यहाँ हेर्नुहोस् है। यो तपाईँको सोह्र डलर कुनै एउटा टिपिकल विषयवस्तुको उसमा गर्नु पऱ्यो भने त्यो समग्र विषयवस्तुलाई एउटा भागमा छुट्याइन्छ। जस्तो यो नेपालकै पनि विभिन्न देशमा विभिन्न प्रदेशमा छुट्याए जस्तो कानुनका पनि विभिन्नलाई परिच्छेद या भाग बनेर छुट्याइन्छ। त्यस्तै संविधानको भागमा छुट्याएको छ।
सर ठिकै हल्का उता गरिदिन्छु।
जस्तो नागरिकता सम्बन्धी तपाईँको छुट्टै भागमा गरेको छ, तपाईँको मौलिक अधिकार सम्बन्धी छुट्टै भागमा गरेको छ, तपाईँको न्यायपालिका सम्बन्धी कार्यपालिका सम्बन्धी छुट्टै छुट्टै भागमा गरेको छ। त्यसलाई हामी भाग भनेर भन्छौँ। र त्योभित्र तपाईँको 1 2 3 4 जति तपाईँको सङ्ख्याहरू उल्लेख छ, क्रमशः सिलसिलावार आएको सङ्ख्या छ, त्यसलाई हामी धारा भनेर भन्छौँ। र त्यही कुरोहरूलाई
सर अक्षरहरू राम्रोसँग देखिरहेको छैन सर, अक्षरहरू
अक्षर देखेको छैन तपाईँकोमा त्यहाँ के होला, अलिकति जुम गर्नुहोस् त नभयो भनेदेखि है।
राम्रोसँग देखिरहेको छैन सर।
नेट कमजोर भएर होला।
35 भाग।
अरू साथीहरूको के छ, ठिक छ?
देखिरहेछ सर तपाईँ बिचमा।
सर देखिरहेछ सर त
सर,
ल ल,
एकदम।
संविधानमा 35 भाग।
तपाईँको नेटमा अलिकति होला, हेर्नु होला है साथी, कहिलेकाहीँ त्यो पर्छ, मेरैमा पनि कमजोरी हुनसक्छ, त्यो सबैकोमा हुनसक्छ। अब यहाँनिर तपाईँको यो भागका कुराहरू भयो, भागभित्र धारा हुन्छ र यी सबै कुराहरूलाई समग्रमा विस्तृत रूपमा कुनै व्याख्या गर्नुपर्ने त्यो चाहिँ अनुसूचीमा भनेर अनुसूचीमा गरिन्छ है। जस्तो तपाईँको राष्ट्रिय झन्डाको सन्दर्भ अहिले हामी पछि पढ्छौँ। राष्ट्रिय झन्डाको सन्दर्भमा विस्तृत रूपमा कहाँ उल्लेख गर्छ भन्दा अनुसूचीमा उल्लेख गर्छ। निशाना छापको सन्दर्भमा कहाँ उल्लेख गर्छ भन्दाखेरि अनुसूचीमा गर्छ। अनि तपाईँको अरू अधिकारका कुराहरू अनुसूचीमा गरेर गएका हुन्छन्। त्यसरी यहाँ तपाईँले बिर्सनै नहुनु पर्ने कुराहरू चाहिँ भाग भनेका कुराहरू बिर्सनु भएन।
धारा भनेका कुराहरू बिर्सनु भएन र त्यसमा अनुसूची भनेका कुराहरू बिर्सनु भएन। तपाईँको पाठ्यक्रममै पनि यो कुराहरू उल्लेख गरेको छ। र साथीहरू कोही पछि आउनु भएको छ भनेदेखि तपाईँले भिडियो रेकर्डहरूबाट पनि तपाईँले सहजीकरण गर्न सक्नुहुन्छ। तपाईँहरूले गर्दै गर्नुहोला, त्यहाँ लेख्नुहोला। अब भाग कतिवटा रहेका छन् त?
सर।
भाग 35वटा रहेका छन् है।
सर।
हजुर।
यो विक्रम सम्वत 2011 महिना 16 गते होला त सर। नेपालको संविधान पहिलो संशोधन भनेर लेख्नु भयो अनि 06 लेख्नु भएको छ, त्यही भएर।
कहाँनिर?
त्यहाँ तेस्रो नम्बरमा सर।
11।
नेपालको संविधान को पहिलो संशोधन कहिले भयो?
पहिलो संशोधन होइन?
हजुर सर।
11 6 16 छ र?
अँ सर, 16 छ कि सर, मैले 16 नै भेटेको थिएँ, त्यही भएर।
ल, एकछिन यसलाई गरौँ ल, है।
मिस्टेक भयो होला, एकचोटि हेर्नु त सर।
ल ल।
सर, 16 नै छ त।
होइन, सोह्रै सोह्रै हो, सोह्रै हो। टाइपमा तपाईँको छ भएको रहेछ, सोह्रै हो। तपाईँहरूले करेक्सन हेर्नु होला, कहिले टाइप मिस्टेकहरू पर्छ। अब भाग कतिवटा रहेको छ त? भाग तपाईँको 35वटा भयो। अनि धारा कतिवटा रहेको छ?
308।
308 हो।
308।
मैले माथिको मेटेँ है साथी हो, अब एकदम फास्टमा जानुपर्ने हुन्छ, माथिको मेटेँ। अहिले हामी सरसर्ती यो तपाईँको सिलेबसमा जे छ त्यति कभर गर्छौँ। टाइम रह्यो भनेदेखि पछि हामी अलिकति डिटेलमा केही जानु पऱ्यो भने जाउँला। र अरू तपाईँहरू कोही साथीहरू भर्खरै आउनु भएको छ भने तपाईँले भिडियो पनि पाउनुहुन्छ, नभए भने साथीहरूसँग पनि सार्नु होला। फेरि आउने क्रम त लास्टसम्म हुन्छ, म बसिरहेको हुँदाखेरि फेरि तपाईँको यो नै हुँदैन। अब यहाँनिर हेर्नुहोस् है, धारा भनेको के हो भन्दाखेरि धारा यो संविधानको लागि धारा भन्छ, ऐन कानुनको जस्तो प्रहरी ऐनको लागि दफा भन्छ र प्रहरी नियमावलीको लागि नियम भनेर भन्छ। त्यो जुन सङ्ख्यात्मक रूपमा 1 2 3 4 आएको हुन्छ त्यसलाई चाहिँ त्यसरी भनेको हुन्छ। अब यो तपाईँले नेपालको संविधानमा भनेपछि तपाईँले नेपालको संविधान हुन्छ, तपाईँहरू सबै सब्जेक्टिभमा उत्तर लाउने हो, त्यसमा तपाईँहरूलाई टेन्सनै भएन। कहिलेकाहीँ लेख्ने स्टुडेन्टको हकमा चाहिँ यहाँनिर अलिकति कन्फ्युजन हुन्छ, संविधान 2072 त्यसरी लेख्नु पर्दैन। तपाईँहरूको हकमा त जिकेको पोर्सनमा मात्रै हो, तपाईँको चिनो लाउने काम मात्रै हो, त्यसमा अहिले नजानु होला। नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छ? 9वटा।
9।
हेलो सनम मण्डल भन्ने म्युट गर।
हजुर,
बोल्ने चाहिँ को रहेछ?
यो म्युट अन गरेर कस्तो सुन देखिरहेन कि सर, म्युट अफ गर्ने भन्नु अनि म्यासेज गर्ने भन्नु नि सर, केही बोल्ने बेला बरु।
के अरे भन्नुहोस् त।
यो म्युट अन गर्दाखेरि के सर कस्तो देखिँदै देखिन्न, बरु हजुरले गरेको कमेन्ट हेर्नुहोस्, नबोल्ने भन्नु न सर।
ए हस् हस् हस्।
अनि जुम गऱ्यो भने त क्लियर देखिन्छ नि।
यसो गर्नु न, जुम गर्नु न, जुम गरेर
होइन कि सर, देखिन त देखिरह सर, यो म्युट अन गर्दाखेरि त्यस्तो केही नदेखिने कालो हुने गर्छ, त्यही भएर म्युट अन नगर्ने भन्नुहोस् भने मात्रै हो सर।
ए ल ल ल साथीहरू, तपाईँहरू सबैले सुन्नुभयो होला है। तपाईँहरूले त्यो नगर्नु होला आफ्नो अनुशासन। अब तपाईँहरू राष्ट्र सेवक हुने, नेपाल प्रहरी हुने अन्तिम अवस्थामा पुगिसक्नु भएको छ। त्यस भएकोले साथीहरूको मर्कालाई बुझिदिनु होला। अब यो तपाईँहरूलाई सबैलाई बोल्नै नदिएर गर्दाखेरि फेरि अब तपाईँहरूको मैले कुरोहरू बुझ्न पाउँदिनँ र कमेन्टहरू हेर्नलाई हेर्दै हेरिरहन जाँदाखेरि पनि समय भ्याइँदैन, धेरै कुरोहरू कभर गर्नुपर्ने भएकोले त्यो भ्याइँदैन। त्यस भएकोले तपाईँहरूले त्यो हिसाबले हेर्नु होला। धारा कतिमा गरेको छ त? धारा 268मा तपाईँको नेपाल प्रहरी र सशस्त्र प्रहरी रहने भनेर व्यवस्था गरिएको छ। त्यस भएकोले यो तपाईँहरूलाई यो छैन, तपाईँहरूलाई यो यहाँ सुन्नुहोस् है, म यो तपाईँहरूको निबन्धको सम्बन्धमा पनि, नेपालीको निबन्धको सन्दर्भमा पनि म 8-8वटा पोइन्ट 4-5वटा उसको म बनाएर भोलि पर्सि गर्छु। र यो कुराहरू तपाईँको यहीँ आए पनि तपाईँले प्रहरीसँग सम्बन्धित केही निबन्धहरू आयो भनेदेखि त्यो धारा 268मा यसरी नेपाल प्रहरीको व्यवस्था रहेको छ भनेर त्यसरी पनि तपाईँले त्यहाँ गएर जोड्न सक्नुहुन्छ। र यसमा नेपालको संविधानमा नेपाल प्रहरी र प्रदेश त्यसमा के भनेको छ भनेदेखि केन्द्रमा नेपाल प्रहरी र प्रदेशमा प्रदेश प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी रहनेछ भनेर तिनवटा निकाय र नेपाल प्रहरीको दुईटा प्रहरीका दुईटा उसको यो संरचनाहरूको त्यहाँनिर धारा 268 व्यवस्था गरिएको छ। 267मा नेपाली सेनाको बारेमा व्याख्या गरिएको छ। ल यहाँनिर हेर्नु साथीहरू, यसमा तपाईँको यो दुई किसिमको प्रश्न आउँछ। एउटा नेपालको संविधानको अनुसूची 1 मा के उल्लेख छ भनेर पनि तपाईँलाई आउँछ। अर्को तपाईँको नेपालको झन्डा सम्बन्धी अनुसूची कतिमा उल्लेख छ भनेर त्यसरी त्यही प्रश्नलाई दुई हिसाबले आउन सक्छ है। त्यस भएकोले मैले यहाँ एउटा लेखेको छु, तपाईँले बुझ्दाखेरि दुईटा तिनवटा हिसाबले बुझ्ने गर्नुहोला। नेपालको संविधानको अनुसूची 1 मा के उल्लेख छ त? राष्ट्रिय झन्डा सम्बन्धी, नेपालको राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था अनुसूची 1 मा उल्लेख गरेको छ। यसमा झन्डा अब तपाईँले यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँको यही प्रश्नलाई नेपालको राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ भनेर यसलाई यहाँ माथि प्रश्न बनाएर पनि आउन सक्छ, या अनुसूची 1 मा के उल्लेख छ भनेर यसलाई प्रश्न बनाएर यहाँ पनि आउन सक्छ। त्यसो भएकोले यसलाई दुईटा प्रश्न बन्छ यसरी भन्ने कुरो हो। यहाँभित्र चाहिँ तपाईँको झन्डा कस्तो हुन्छ, झन्डाको आकार के हुन्छ, माथि के हुन्छ, तल के हुन्छ, कति साइजको हुन्छ, समग्र कुरोहरू चाहिँ यो भित्र उल्लेख गरेको छ। तपाईँले अहिले हामीलाई यो कुरोहरू चाहिँदैन, अरूकोमा पनि यो कुरोहरू असै इन्सपेक्टरकोमासम्म पनि त्यो किसिमका कुराहरू उल्लेख भएको छैन। म तपाईँहरूलाई यो मैले सायद हिजोको तपाईँको वाट्सएप हालिसकेको छ है, हिजोको वाट्सएपमा हालिसकेको छ, त्यो पनि हेर्नु होला। अब यहाँनिर हेर्नुहोस् है, नेपालको मैले तपाईँलाई ठ्याक्कै दुईटा हिसाबले अहिलेको मैले खास तपाईँको सिलेबसमा जानुपर्ने मेरो तपाईँको नेपालको संविधानको राष्ट्रिय गान सम्बन्धी व्यवस्था यहाँनिर थप्नु होला। मैले माथिको हिसाबले सोझै लेख्थेँ, नेपालको संविधानको अनुसूची कतिमा व्यवस्था छ भनेर भने मैले ठ्याक्कै माथिको रिभर्स प्रश्नहरू यसमा गरिदिएँ। यहाँ मैले राष्ट्रिय गानबाट प्रश्न राखेँ, माथिकोमा अनुसूचीबाट प्रश्न राखेको थिएँ, यहाँ चाहिँ राष्ट्रिय गानबाट प्रश्न राखेको छु। त्यसरी तपाईँको यो प्रश्नहरू यसरी तलमाथि परेर आउँछ, प्रश्नलाई भिन्न हिसाबले परेर आउँछ। यहाँ अनि तपाईँलाई म अर्को के गर्छु, मैले भौतिक क्लासहरूमा मैले भनिसकेको छु, तपाईँले राष्ट्रिय गानको तपाईँले विभिन्न किताबमा विभिन्न किसिमको पाउनुहुन्छ है। तपाईँले तयारी कक्षाको उसमा पनि विभिन्न नोटहरूमा कतै न कतै तपाईँको रेखका कुराहरू छुट्छ, माथि चन्द्रबिन्दुका कुराहरू छुट्ला या फुलस्टपका कुराहरू छुट्ला। यो साथीहरूले मलाई अगाडि पनि धेरै आजभन्दा 1-1.5 महिना अगाडिको क्लासमा पनि मलाई सोधेको थिएँ, के लेख्नु सर, यसमा यस्तो छ, यसमा यस्तो छ भन्थे। तपाईँले विशुद्ध नेपालको संविधानमा यो राष्ट्रिय गानै उल्लेख छ अनुसूची 2 मा, त्यो अनुसूची 2 मा जे उल्लेख छ साभार त्यही गर्नु होला, त्यही नै लेख्ने हो भनेर भन्नु होला। त्यसमा तपाईँ दुविधा नहुनु होला। तपाईँले लिएका नोटहरूमा, लिएका प्रहरी जवानका क्याप्सुलहरूमा फरक पर्न सक्छ, यो किताबमा त यही छ भनेर नभन्नु होला है। त्यो किताबमा जे पनि हुनसक्छ, कम्प्युटर मिस्टेक पनि हुनसक्छ, अज्ञानको हिसाबले लेखा पनि हुनसक्छ, तर यो संविधानको आधिकारिक किताबमा भएका यो राष्ट्रिय गानलाई चाहिँ तपाईँले, मैले किन भने तपाईँको राष्ट्रिय गान पनि कहिलेकाहीँ लेख्ने आउँछ, यो राष्ट्रिय गान त हो नि भनेर भन्छौँ। हाम्रो त्यो राष्ट्रिय गान भन्दै गर्दाखेरि तपाईँको त्यहाँनिर धेरै कुराहरू छुट्छ र त्यही छुटेका कुराहरूको तपाईँको नम्बर तलमाथि हुने हो। त्यस भएकोले मैले त राष्ट्रिय गान त केही पनि थिएन साथी, मैले त सरर लेख्ने हुन्छ, तर त्यो सररले अर्थ राख्छ धेरै कुरो। तपाईँले त्यहाँनिर त्यो रेट हेर्ने कुराहरू हो, तपाईँको माथिका गीत तानेका कुराहरू हेर्ने हो होइन, तपाईँको फुलस्टपका कुराहरू हेर्ने हो। त्यस भएकोले त्यो कुरोमा तपाईँले गर्नुपर्छ। आहा राष्ट्रिय गान आएछ कस्तो सजिलो भन्छ, राष्ट्रिय गान सजिलो हुँदैन। बोल्नु भन्नलाई त सजिलो हुन्छ, तपाईँले फुलस्टप पनि गर्नु पर्दैन, तपाईँले चन्द्रबिन्दु पनि दिनु पर्दैन, तर लेख्दाखेरि त्यहाँनिर एउटा साथीको 3 नम्बर आयो भने तपाईँ उसले पर्दा 1 नम्बरमा पनि बस्न सक्नुहुन्छ है। त्यसो भएर यो कुरो चाहिँ तपाईँहरूको त्यहाँनिर धेरै सिन्सियर, धेरै महत्त्व राख्छ। अब यो तपाईँको कतिमा अनुसूची कतिमा रहेछ? अनुसूची 2 मा राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था अनुसूची 2 मा रहेको छ।
अब तपाईँलाई राष्ट्रिय गान चाहिँ के छ त सर भनेर नभन्नु होला, हिजोको मैले तपाईँको उसमा हिजोको वाट्सएपमा पनि राखिसकेको छु। नेपालको म यसैमा यही गर्दै जान्छु। अनुसूची 3मा के उल्लेख छ भनेर भनिन्छ है। तपाईँलाई यो आवश्यक त निशाना छाप भनेर भन्छ। निशाना छाप भनेको तपाईँलाई अब आवश्यक त होइन होइन, तर जुनसुकै राष्ट्रको जुनसुकै देशको पनि आफ्नो निशाना छाप हुन्छ। त्यो निशाना छाप भनेको त्यसको राष्ट्रको आफ्नो राष्ट्रको पहिचान हो, आफ्नो राष्ट्रको एउटा ट्रेडमार्क जस्तो हो। जस्तै कुनै संस्थाको हाम्रो चाणक्यको हाम्रो आफ्नै छापहरू चाणक्य लेखेर यसरी दुईपट्टि धानको बाला, बिचमा कम्प्युटर अनि त्यहाँनिर पढेको मान्छे जस्तो देखिन्छ। त्यस्तै किसिमको राष्ट्रको पनि आफ्नै निशाना छाप हुन्छ। तपाईँले सरकारी लेटर प्याडहरूमा हेर्नुभयो भनेदेखि लेटर प्याडको यो कुनामा यो निशाना छाप राखिएको हुन्छ है। यो कुनामा निशाना छाप राखिएको हुन्छ, त्यसलाई चाहिँ हामी राष्ट्रिय निशाना छाप भन्छौँ। त्यसमा तपाईँको अब अहिले त तपाईँलाई त्यति आवश्यक छैन। त्यहाँनिर के अरे के को फुल छ त? राष्ट्रिय निशाना छापको के को फुल छ? लाली गुराँस है। लाली गुराँसको ठ्याक्क दुईपट्टि यसरी गरेर अर्ध गोलाकारको हिसाबले यसरी गएको गुराँसको लाली गुराँसको छ। त्यहाँनिर भित्र नेपालको नक्सा छ, त्यो माथि सगरमाथाको छ है। तपाईँको हिजोको वाट्सएप ग्रुपहरूमा हालिदिएको छ, हेर्नु होला। हो, त्यसलाई निशाना छाप भनेको भन्छ। कतिमा छ भनेदेखि अनुसूची कतिमा छ त? 3मा छ। अब यही तपाईँको दोस्रो संशोधनमा विशेष गरी यही एउटा विषय मात्रै हो चेन्ज भएको। अनुसूचीमा यो नेपालको झन्डाको यहाँ चुच्चे नक्साहरू राख्नुपर्ने सन्दर्भमा अनुसूची 2 अनुसूची 3लाई चाहिँ गरिएको छ नेपालको यो दोस्रो संशोधनमा विशेष गरी। अहिले तपाईँलाई आवश्यक विषय पनि भएन। निशाना छाप लेखा छैन। अनुसूची 3मा के उल्लेख छ? यहाँ अनुसूची 3 भन्छ। निशाना छाप है साथी हो, यो छुट्टा छ। गफ चाहिँ मैले गरिरहेँ, लेख्न चाहिँ बिर्सेँ। नेपालको निशाना छाप तपाईँले यो चिन्ह मात्रै लाउने हो, धेरै तपाईँलाई छैन, त्यही भएर मैले उ गरेको छु। अब अनुसूची 4मा मैले यही नै तपाईँलाई गरेर लेख्नु होला। अब यो कम्प्युटरमा भयो, उसमा भए त झन् सजिलो हुन्थ्यो होइन। अब अनुसूची 4मा के रहेको छ हजुर? त्यसको प्रदेश र रहने त्यो प्रदेश र प्रदेशमा रहने जिल्लाहरू भन्दा मतलब यहाँनिर तपाईँले यो संविधानको अहिले आवश्यक छैन, तपाईँहरूको विज्ञता पढ्दै गयो भोलि असैका तपाईँहरू दिने उसमा गयो भनेदेखि त्यहाँ तपाईँले हेर्नुहुन्छ। यो अब त्यसमा 1 नम्बर प्रदेशमा अहिले अब कोशी प्रदेशमा कतिवटा जिल्ला छ, मधेस प्रदेशमा कतिवटा जिल्ला रहनेछ, यो जिल्लाहरू चाहिँ संविधानमा व्यवस्था गरेको छ। अघि नै साथीले सोध्नुभयो यो संशोधन के हो, संशोधन भनेको के हो, संशोधन किन गर्ने भनेर सोध्नुभयो। त्यो चाहिँ के हो भनेदेखि तपाईँको यहाँनिर भोलि जिल्ला थप्यो, अब त्यो जिल्ला थप्यो भनेदेखि त्यो जिल्ला यहाँनिर समावेश गर्नु पर्यो भनेदेखि थपेका जिल्ला समावेश गर्नु पर्यो भने पर्ने हुन्छ। यहाँनिर मात्रै त्यो जिल्लाको आधिकारिक रूपमा संवैधानिक रूपमा त्यसको मान्यता रहन्छ।
त्यसो भएकोले यहाँनिर हुन्छ। अब यसमा अनुसूची 4 मा त्यो रहेको छ, सम्बन्धित प्रदेशमा के के जिल्ला रहन्छ र प्रदेशमा र प्रदेशमा रहने जिल्लाहरू भनेर यो अनुसूची 4 मा उल्लेख गरेको छ। अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँले दिमागमा एउटा के राख्नुहोस् भनेदेखि एकमा हामीले के पढ्यौँ? अनुसूची 1 मा राष्ट्रिय झन्डा पढ्यौँ। अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा नेपालको निशाना छाप है। तिनवटा हामीले पढ्यौँ। चौथोमा प्रदेश र प्रदेशमा रहने जिल्लाहरू पढ्यौँ। अब पाँचौँदेखि तपाईँको 5, 6, 7, 8 सम्म तपाईँको अधिकारका कुराहरू हुन्छ है। सङ्घ र प्रदेशका संयुक्त अधिकार, प्रदेशका अधिकार, अनि स्थानीय तहको अधिकार, अनि तिनटैको साझा अधिकार भनेर त्यसरी उल्लेख भएको छ। त्यसमा पनि यो पछि तपाईँले अधिकारका कुराहरू छ है भनेर दिमागमा राख्न सक्नुहुन्छ, तपाईँलाई अलिकति सजिलो हुनको लागि। अब अनुसूची 5 मा के रहेको छ भन्दाखेरि अब तपाईँलाई भोलि तपाईँ राष्ट्रसेवक हुँदै जानुभयो र तपाईँलाई थप यसको जिज्ञासा लाग्यो गर्ने भने तपाईँले संविधान हेर्नुभयो भनेदेखि यहाँ अधिकारका कुरा छन्। यो अधिकार किनभने नेपाल सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थामा गइसकेको छ। त्यहाँ केन्द्रलाई छुट्टै अधिकार छ, प्रदेशलाई छुट्टै अधिकार छ र स्थानीय तहलाई छुट्टै अधिकार छ र प्रत्येकले आफ्नो अधिकारमा आफ्नो स्वतन्त्र छन्। आफ्नो अधिकार जस्तो तपाईँले अहिले देख्नुहुन्छ होला नि होइन, बेला बेलामा काठमाडौँको मेयर बालेनले आफै छुट्टै चाहिँ मेरो मैले यसो गरेँ उसो गरेँ भन्ने कुराहरू आउँछ। त्यो उसको अधिकार हो, त्यो केन्द्रले चाहे पनि त्यो अधिकारलाई उसले हस्तक्षेप गर्न सक्दैन। त्यसरी यहाँ केन्द्रका छुट्टै अधिकारहरू, छुट्टै विशिष्ट अधिकारहरू छ, प्रदेशका आफ्ना विशिष्ट अधिकारहरू छ, प्रदेश र केन्द्रको साझा अधिकारहरू पनि छ, स्थानीय तहको छुट्टै अधिकारहरू छ र तिनटै तहको फेरि छुट्टै अधिकारहरू छ। यसरी प्रत्येकका अधिकारहरू छुट्टै छ। भोलि तपाईँलाई अब राष्ट्रसेवक भइसकेपछि पछि तपाईँले भोलि असै पढ्नुहुने भयो भनेदेखि इन्सपेक्टर पढ्दाखेरिको अवस्थामा फेरि यो सङ्घको तलका मध्ये सङ्घको अधिकार क्षेत्रभित्र कुन कुन पर्दछ या प्रदेशको अधिकार क्षेत्रभित्र कुन पर्दछ भनेर त्यसरी पनि आउने अवस्थाहरू रहन्छ। त्यस भएकोले त्यो कुरोहरू तपाईँले पछि जान्नु होला। अहिले जिज्ञासा मैले तपाईँलाई अधिकारका कुराहरू गर्दाखेरि के हो त यो अधिकार भन्ने कुरोहरूको मात्रै मेटिदिएको। अब यसमा सङ्घको अधिकारका सूचीहरू यो भित्र रहेका छन् है। अब अनुसूची 6 मा मलाई नि सजिलो भएको छ, कम्प्युटर जस्तै भएको छ, एउटा मेटिदियो भनेदेखि माथि तल अरू लेख्न पाइरहेको छु होइन, धेरै लेख्नु नपर्ने हो भने सजिलो भएको छ। तपाईँहरूलाई चाहिँ कलममा अब मैले जस्तो मेटेर लेख्न पाउनु गाह्रो छ। भोलि पर्सि तपाईँहरू पनि यसरी तपाईँहरू पनि पढाउने व्यक्तित्वमा पनि दलिन सक्नुहुन्छ है, केही छैन। अब यहाँनिर अब यो यसपछि अब अनुसूची 6 मा के उल्लेख छ भनेपछि प्रदेशको अधिकारका सूचीहरू। ल अनि भौतिकका साथीहरू हेर्नुहोस् है, फेरि तपाईँहरू अनलाइनमा हुनुहुन्छ भने साथीहरूलाई भनिदिनु होला। अब हाम्रो भौतिक र अनलाइन यही यहाँ हामीका केही साथीहरू यहीँ आएर फिजिकली यहीँ सँगै पनि पढ्नुभएको छ, उहाँहरूलाई भौतिक कि अनलाइन हो भन्ने कुरो दुइटै भइराखेको छ होइन। फेरि अब यो कहिले हुन्छ सर के हुन्छ भनेर नभन्नु, अब कहिले के हुँदै हुँदैन। अब 7 दिनपछि नेपाल प्रहरीको प्रहरी जवान हुने हो। त्यसो भएकोले अब चाहिँ कोही साथीहरू छुट्या छ भने भन्नु होला है, म यसरी आज क्लास चलिरहेको छ नछोड भनेर भन्नु होला है।
अब अनुसूची 7 मा हेर्नुहोस् है साथी हो, अब यहाँ तपाईँलाई यो संविधानका कुराहरू छ, धेरै टाउको दुखाइछु, जवानलाई के हो भन्ने कुरो पनि छैन, चिनो लाउने मात्रै हो, तपाईँले सम्झिनु पर्यो। नेपालको संविधानको अनुसूची 7 मा के उल्लेख छ भनेर भन्ने कुरोहरू आयो। हामी सातौँ अनुसूचीमा पुगेका छौँ। कहिलेकाहीँ यो कलम बगिन नि सक्छ कतै कतै, तर तपाईँले मलाई करेक्सन पनि गर्न सक्नुहुन्छ। म यहाँ अत्यन्तै विद्वान ठुलो संविधानविद भएर आएको होइन, तपाईँहरूसँग सहजीकरण गर्ने हिसाबले तपाईँहरूलाई राष्ट्र सेवाको लागि म पनि कोसे ढुङ्गाको रूपमा साबित होस् भन्ने हिसाबले आएको होइन। त्यसरी अब सातौँ नेपालको संविधानको अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूचीहरू भनेपछि यसका उल्लेख गरेका अधिकारका सूचीहरू सङ्घले पनि प्रयोग गर्न पाउँछ र प्रदेशले पनि प्रयोग गर्न पाउँछ। र ती के के छन् भनेर त्यहाँनिर 1 2 3 4 5 6 गरेर त्यसरी त्यहाँनिर ती अधिकारका सूचीहरू उल्लेख गरेको छ। यो चाहिँ दुईटैले प्रयोग गर्नुपर्ने अधिकारका सूचीहरूलाई गरेको छ। यहाँसम्म क्लियर हुनुहुन्छ? एउटा मात्रै आवाज आएछ त, बुझिया छ सर, क्लियर छ सर भनिदिनुहोस् त।
क्लियर छ सर।
बुझेछ सर।
बुझेछ।
एकदम क्लियर छ।
अब हामी आठौँमा अनुसूची 8 मा के उल्लेख छ भनेपछि स्थानीय तहको अधिकारका सूचीहरू, अनुसूची स्थानीय तहको अधिकारका सूचीहरू उल्लेख गरेको छ। यसमा स्थानीय तहको के के अधिकार हुन्छ, उनले के के अधिकारहरू प्रयोग गर्न पाउँछ, त्यो कुरोहरू चाहिँ तपाईँको यो अनुसूची 8 मा उल्लेख छ। अब यहाँनिर हेर्नुहोस् है, मैले अघि नै भने जस्तो तपाईँले दिमाग फेरि अलिकति डाइभर्ट गर्नु होला। भोलि तपाईँलाई यो मैले भने जस्तो प्रश्न राखेर नआउनु पनि सक्छ। स्थानीय तहको अधिकारको सूची नेपालको संविधानको अनुसूची कतिमा उल्लेख छ भनेर त्यसरी पनि आउन सक्छ। त्यो भन्यो भनेदेखि पनि तपाईँ यो प्रश्नमा उत्तर खोज्नु पर्यो, होइन भने यो प्रश्नबाट यो उत्तर आएको छ र यो उत्तरबाट यो प्रश्न पनि बन्न सक्छ है। त्यसरी तपाईँले गर्नु होला। अब हामी अन्तिम अनुसूचीमा जाँदैछौँ। अन्तिम अनुसूचीभित्र अनुसूची 9 मा ल अब अन्तिम यो अनुसूचीहरू हामीले अघि नै भनिसक्यौँ। कतिवटा अनुसूची रहेको छ भन्दाखेरि 9वटा अनुसूची भयो। 9वटा अनुसूचीभित्र हामीले 5 देखि क्रमशः 5, 6, 7, 8, 9 मतलब हामीले यसरी अधिकारका कुराहरू आएको छ। र 9 अनुसूचीमा के छ भनेदेखि सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको के अरे अधिकारको अनुसूचीहरू यो भित्र सङ्घ प्रदेश, अब यहाँ तिनटै तहले, केन्द्रले पनि त्यो अधिकार प्रयोग गर्न पायो, सङ्घले प्रदेशले पनि त्यो अधिकार प्रयोग गर्न पायो र स्थानीय तह तपाईँको पालिकाहरू, गाउँपालिका, नगरपालिका या स्थानीय पालिका के के छ तिनीहरूले पनि त्यो अधिकार उपभोग गर्न पायो। तिनटै तहले त्यो उपभोग गर्न पाउँछन्, जुन अधिकारहरू यो अनुसूचीभित्र उल्लेख छ।
अब यो अधिकारहरू के के होला त सर भनेर भन्नेमा अहिले हामी नजाउँ, किनभने हामीलाई यो अधिकारहरूको कुराहरू अहिले त्यति उ छैन। पछि हामी अर्को सेसनमा अर्को पदमा उभो भनेदेखि सामान्यतः हामी यसरी जाउँला। सामान्यतः तपाईँहरूलाई अब यो तलका अधिकारहरू कुन अनुसूचीमा पर्छ भनेर त्यतिसम्म आएको अहिलेसम्म भेटिएको छैन है। ल साथसाथै मैले अब तपाईँलाई यही कुराहरू यहाँनिर सकेँ। अब फेरि अनि डिटेलमा हो भने हामी पछि फेरि जाउँला संविधानकोमा। अब हामी तपाईँलाई अर्को यहाँ अनलाइनका साथीहरूको सन्दर्भमा पनि अब म तपाईँलाई यहाँनिर अब म आचरण विधाको जान्छु अनि न्यूनतम आवश्यकता न्यूनतम योग्यताका सन्दर्भमा जान्छु, तिनवटा सन्दर्भमा जान्छु। म सरसर्ती हेर्नुहोस् है। अब तपाईँहरूलाई यो मैले अघि भनिसकेँ, तपाईँहरूलाई प्रहरी नेपाल प्रहरीका आचरण भनेको के हो, प्रहरीका कुनै 5 आचरणहरू लेख्नुहोस् या कतिवटा आचरण छ भनेर त्यसरी तपाईँलाई लेख्ने विषयमा आउँदैन। ठ्याक्क मैले भनेका ऊहरू चाहिँ तपाईँको प्रहरी सहायक निरीक्षक असैकोमा र कहिलेकाहीँ इन्सपेक्टरकोमा पनि आउँछ त्यसरी लेख्ने। तपाईँलाई यहाँनिर समग्रमा यो जिकेको पोर्सनको हिसाबले तपाईँलाई आउँछ यो मल्टिपल चोइस क्वेसनको हिसाबले तपाईँले क ख एबिसिडीमा कुनमा चिन्ह लगाउने हो त्यो चिन्ह लगाउने मात्रै आउँछ। तर त्यो चिन्ह लगाउने मात्रै आउँछ भन्दा त्यो कुराहरू याद गर्नु भएन भनेदेखि त्यो कुराहरू तपाईँले गर्न सक्ने अवस्थाहरू रहँदैन। त्यसो भएकोले यो कुराहरू चाहिँ तपाईँमा हुनुपर्छ। तपाईँले यहाँभित्र चाहिँ अब तपाईँले आचरणकै कुरो गर्दाखेरि तपाईँले यो कति परिच्छेदमा छ, कति कति अब यहाँनिर हेर्नुहोस् है। अब हामी नियमावलीका कुराहरूमा आउँछ। यो आचरण भनेको प्रहरी नियमावली, तपाईँको पाठ्यक्रममा प्रहरी ऐनका कुराहरू छैन सामान्यतः। हिजो मैले प्रहरी ऐनको पनि हालिदिएको छु तपाईँको वाट्सएपमा, तर यसमा प्रहरी नियमावलीका सन्दर्भमा आचरणका कुराहरू, विधाका कुराहरू छ तपाईँसँग, त्यो सँगसँगै काम कर्तव्यका कुराहरू छ, यो श्रेणीका कुराहरू छ, कार्यालय रोजका कुराहरू छ, ती कुराहरू छँदैछ। तपाईँले धेरैले नोटलाई पनि बेस बनाएर पढिरहनु भएको होला, तर तैपनि म त्यो तपाईँहरूलाई अझ रिभिजन हुन्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई उनीहरूले राखेको छु है। अब प्रहरी नियमावली 2071को 71मा हामीले पढ्ने प्रहरी नियमावली तपाईँको सेवाको खण्डमा प्रहरी नियमावलीकै भनेर 3-4वटा आइराखेको छ। र त्यसकोमा तपाईँको अब यो परिच्छेद भन्छ। अस्ति अघि तपाईँलाई हामीले संविधानमा भाग भनेर पढ्यौँ, कतिवटा भाग भनेर 35वटा भाग भनेर पढ्यौँ। त्यस्तै यहाँनिर अब त्यो भागलाई भाग भनेर जस्तै यहाँनिर परिच्छेद भन्छ। जस्तो अब यो परिच्छेद भनेको यहाँनिर आचरण सम्बन्धी कस्ता कस्ता आचरण भनेको सामान्यतः तपाईँको यो अनुशासन हो है। तपाईँले यी अनुशासनहरू पालना गर्नुभयो भने, यी आचरणमा बस्नुभयो भने नै कारवाही हुन्छ, प्रहरीलाई जागिरसम्म जाने कारवाहीको अवस्थाहरू छ यो आज कति कुनै आचरणहरूको पालना नगर्दाखेरि हो। अब यस्ता किसिमका आचरणहरूको सन्दर्भमा एउटा छुट्टै परिच्छेदै छ। त्यो परिच्छेद चाहिँ कतिमा रहेको छ भनेर भन्छु। परिच्छेद कतिमा हो?
परिच्छेद कतिमा हो? परिच्छेद 9मा है। तपाईँलाई परिच्छेद 9मा के सम्बन्धी व्यवस्था गरेको छ भनेर आउला, तपाईँलाई आचरण या विधा भनेर पनि आउला, या आचरण भनेर आउला, या काम कर्तव्य भनेर एबिसिडीमा त्यसरी आयो भनेदेखि अब तपाईँले यसमा आचरण छ भन्ने पनि सम्झिनु पर्यो, या आचरण भन्ने प्रहरीको आचरण सम्बन्धी व्यवस्था चाहिँ आचरण सम्बन्धी व्यवस्था चाहिँ प्रहरीको नभन्नुहोस्, आचरणको मात्रै भन्नुहुन्छ। आचरण सम्बन्धी व्यवस्था कुन परिच्छेदमा छ भनेदेखि अब परिच्छेद 9मा भनेर सम्झिनु होला है। यहाँसम्म क्लियर होइन? ल, प्रहरी नियमावलीमा नियम कतिदेखि कतिसम्म आचरणहरू उल्लेख छ? यो विभिन्न आचरण र प्रहरीका विभिन्न आचरणहरू सम्बन्धमा प्रहरी नियमावलीको नियम कतिदेखि कतिसम्म उल्लेख छ भनेर तपाईँले त्यसरी पनि प्रश्नहरू आउन सक्छ। अब यो नियम 93 देखि यहाँ अगाडि नियम 93 देखि नियम 108 सम्म है। त्यहाँनिर साथीहरूलाई कहिलेकाहीँ दुविधा हुन्छ, त्यो तल तपाईँको गइसकेपछि 100मा 101 र 101 101 क र 101 ख थपेको हिसाबमा त्यहाँनिर सङ्ख्याका कुराहरू कहिलेकाहीँ फरक पर्छ। त्यसलाई तपाईँको हामी पछि फेरि अहिले छलफल गरौँला। र यहाँनिर हामी नियम 93 देखि नियम 108 सम्म विभिन्न किसिमका आचरणहरू रहेका छन् है। मैले यहाँनिर हेर्नुहोस् है, अब साथीहरूलाई यो नियम भनेको के हो भनेर पनि सोध्नु होला, कसैलाई जिज्ञासा होला। अघि अहिले संविधानको धारा 268मा मतलब त्यो धारा 1 2 3 4 गरेर 268 त्यो काउन्टडाउनमा जाँदाखेरि 268मा नेपाल प्रहरी र प्रदेश प्रहरीको व्यवस्था छ भनेर भन्यो। हो त्यस्तै यहाँनिर यो नियमावलीको लागि चाहिँ नियम भन्छ, संविधानको लागि धारा भन्छ, तपाईँको ऐनको लागि दफा भन्छ र नियमावलीको लागि नियम भन्छ है। यो नियम, यो हामी प्रहरी नियमावलीको छलफल गर्दै गर्दाखेरि यसका सङ्ख्याहरूलाई गर्दाखेरि हामी सङ्ख्याको नाम चाहिँ नियम भनेर जान्छ। नियम 1, नियम 2, नियम 3 गरेर त्यसरी हामी जाने अवस्थाहरू यसमा छ। अब म तपाईँलाई यो नियम 93का अब यो दफामा यस्तो यस्तो छ, म त्यो डिटेलमा तपाईँहरूलाई क्लासहरू गर्न अहिले भ्याइँदैन। र नियम 93 के छ, 94मा के छ, 95मा के छ भनौँ ल, तपाईँलाई त्यसमा केही जिज्ञासा भयो भनेदेखि तपाईँले गर्नुहोस्। अब तपाईँलाई मैले छोटकरीमा भने साथी तपाईँले बुझ्नु होला। अब नियम, अब प्रहरी नियमावलीको नियम भनेर अगाडि सम्झाउनु होला। सबैको प्रहरी नियमावली लेख्ने मैले सुरुमै लेखिदिन्छु ल, प्रहरी नियमावली त्यो तपाईँले यहाँनिर यसरी सम्झिनु होला। यो शब्द चाहिँ तपाईँको आउँछ, फेरि पछि नआउनु भनिदिनु होला। प्रहरी नियमावलीको नियम 93मा के रहेको छ?
कुन आचरण रहेको छ? यो प्रश्न जसरी पनि आउन सक्छ है। नियम 93मा के रहेको छ या तपाईँको
बजारु नाइ थियो लेकु लेकु जङ्गल।
हजुर मलाई भन्नुभयो कि आफै आफै गफ गरेर बस्नुभयो? ठिकै छ। अब तपाईँलाई यहाँनिर के रहेछ त? दान उपहार दिन नहुने। अब हेर्नुहोस् है, यहाँनिर अघि नै भने जस्तो यसरी प्रहरी नियमावलीको नियम के अरे प्रहरी नियमावलीमा दान उपहार लिने नहुने सम्बन्धी नियम कतिमा उल्लेख छ भनेर तपाईँलाई यहाँ अप्सन ABCD गरेर आउन पनि सक्छ है। तपाईँलाई यो नियम 93मा के रहेको छ भनेर पनि सोध्न सक्छ, या दान उपहार लिन नहुने सम्बन्धी व्यवस्था कति नियममा उल्लेख छ भनेर पनि आउन सक्छ है। त्यसरी तपाईँले यो तपाईँले त्यो हिसाबले बुझ्नु होला। अब म फेरि अघिकै फर्मुलाको सहयोग लिन्छु। नियम 94मा के छ त? लेख्नुहोस् है, लेख्न नगर्नुहोला। तपाईँहरूले अनलाइनका साथीहरूले तपाईँ जो बस्नुभएको छ, तपाईँले जति लेख्नुभयो तपाईँको यो हाम्रो औँलाको रिलेसन भनेको तपाईँको मस्तिष्कसँग हुन्छ अरे। जति कलम चलायो तपाईँले मोटरसाइकल जति चलाउनु भयो गर्नुभयो, तपाईँले म यहाँनिर तपाईँको एक्सिलेटर दाब्छु भनेर भन्नै पर्दैन। तपाईँलाई जहाँनिर त्यो ब्रेक थिच्नुपर्ने हुन्छ खुट्टा आफै जान्छ, जहाँनिर तपाईँलाई एक्सिलेटर बढाउनु पर्ने हुन्छ त्यहाँ हात आफै जान्छ। त्यो भनेको के भने त्यो अभ्यासले त्यसरी भएको हो। त्यस्तै तपाईँले अब यहाँ पनि तपाईँले जति कलमले लेख्नुभयो त्यति नै। ए यो त यसरी फेरि त्यो भोलि पर्सि यस्तो हामी तपाईँहरूलाई कतिको थाहा छ गाउँघरतिर यो जोर बिजोर हेर्छ, ल यो के हो यसो जोर बिजोर, ल यो जोर रहेछ, ल यो चाहिँ यो नम्बर हो भनेर भन्ने त्यस्तो पनि हुन्छ, हो कि होइन? त्यसो त्यो किसिमले चाहिँ नबस्नु होला, किनभनेदेखि यहाँ तपाईँहरूको यति गाह्रो कम्पिटिसन छ, असै इन्सपेक्टरको भन्दा बढी छ, किनभने उनीहरूको दिमाग धेरै खेलाउनु पर्ने हुन्छ, तपाईँको त चिनो मात्रै लाउनु पर्ने हुन्छ। त्यो चिनो लाउनेले गर्दाखेरि तपाईँ 60-70को कम्पिटिसनमा जानुपर्ने हुन्छ। 100 नम्बरको त तपाईँको दौडेर लिग्ली कोट राम साहबले लिग्ली कोट जिता जस्तै द्रव्य साहबले लिग्ली कोट जिता पर्ने, त्यसरी तपाईँको 100मा 100 नम्बरमा कसले 70, 80, 90 पनि ल्याउने हुन्छन् खेलाडीहरूले तपाईँको शारीरिक व्यायाममा, त्यो पनि गरेर तपाईँका जोडिने हुन्छ। यहाँ पनि तपाईँको लगभग 50-60 त तपाईँको म्याथमेटिकल नम्बर हुन्छ, करेक्ट करेक्ट नम्बर आउँछ। तपाईँका निबन्धमा, चिठी पत्रमा, अङ्ग्रेजीका केही कुरोहरूमा तपाईँको म्याथमेटिकल नम्बर हुँदैन, होइन भनेदेखि सबै म्याथमेटिकल हुन्छ। त्यस भएकोले तपाईँको यहाँनिर 40का त कुरै नगरौँ, 50, 60, 70सँग पनि कम्पिटिसन हुन्छ, सजिलो छ त्यो मानेमा। त्यसो भएकोले तपाईँले यी कुरोहरू चाहिँ विशेष जानकारी राख्नै पर्छ। त्यसो भएकोले यो औँलाको के अरे हातमा जोर बिजोर गरे जसरी नगर्नु होला। अब यो दान उपहार लिन नआउने भनेर अब यसको म व्याख्यामा गइनँ, किनभने तपाईँहरूलाई व्याख्या छैन, तपाईँले त्यो लेखिरहनु पर्ने हुँदैन। त्यसो भएकोले तपाईँले यो दान उपहार लिन नआउनेलाई चाहिँ अब छोड्नुहोस्। अब 94मा के छ भन्दाखेरि हो, अब तपाईँहरू कतिको भाग्यमानी हुन्छ, यदि हामी भाग्यमानी छौँ भनेदेखि अर्कोचोटि आचरणको तपाईँलाई डिटेलमा असै भएर पढ्न आउँदाखेरि हामी आचरणको फेरि डिटेलमा पढाउनेछौँ। यदि हामी भाग्यमानी भयो भने, अब तपाईँ भाग्यमानी हुनुहुन्छ, हामीलाई पछ्याउनुहुन्छ, पछ्याउनु हुँदैन, हामी भाग्यमानी भयो भने चाहिँ तपाईँहरूलाई फेरि त्यो पनि पढाउँछौँ। अब यसमा चन्दा लिन तपाईँ यहाँ तपाईँले आएको कुरो के भन्नुहोस् भनेदेखि प्रहरीले दान उपहार पनि लिनु हुँदैन, चन्दा पनि लिनु हुँदैन, किनभने प्रहरी भनेको धेरैसँग स्वार्थ भएको संस्था हो। चोरसँग पनि हुन्छ, डाकासँग पनि हुन्छ, तस्करसँग पनि हुन्छ, सारासँग हुन्छ है, मुद्दा मामिलासँग पनि हुन्छ। उनलाई त्यस्ता यदि त्यसरी लिन छोड्यो भने जहाँबाट पनि उसलाई दान उपहार चन्दाहरू आउँछ, त्यसले गर्दाखेरि सङ्गठनको बदनाम हुन्छ भन्ने हिसाबले यो कुराहरू राखिएको हो है। यहाँभित्र के के नै छ भन्ने कुराहरू होइन, यसरी दान पनि लिनु हुँदैन प्रहरीले, चन्दा पनि लिनु हुँदैन, कुनै लिनै पर्ने त्यस्तो केही भयो कुनै अब विदेशी संस्थाहरूले त्यसरी कुनै उसमा एकदम एप्रिसिएट भएर लियो त्यस्तो गर्यो भनेदेखि पनि त्यो नेपाल सरकारको स्वीकृति लिनुपर्छ भनेर भन्छ। है 93मा हामीले दान नपानेका कुरा गऱ्यौँ, 94मा चन्दाका कुराहरू गऱ्यौँ। अब 95मा के छ? के छ? 95मा सम्पत्ति विवरण दिनुपर्ने। सम्पत्ति विवरण यहाँनिर हेर्नुहोस् है साथी, अब 95मा नियम मैले यहाँ भने मैले छोटकरीमा लेखिराखेको छु है, तपाईँहरूलाई बुझ्न सजिलो, म नै क्लास अलिक चाँडो बढाउन सकौँ भनेर। प्रहरी नियमावलीको नियम 95मा के रहेको छ, यहाँ कुन आचरण रहेको छ भनेर भन्यो भने सम्पत्ति विवरण दिनुपर्ने। सम्पत्ति विवरण भनेको कुनै पनि राष्ट्र सेवकले वा सार्वजनिक पद धारण गरेको व्यक्तिले अनिवार्य रूपमा उसको सम्पत्ति, उसँग आश्रित या उसको के कति सम्पत्ति छ त्यो सम्पत्तिहरू उसले अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ। त्यो सम्पत्ति तपाईँले जस्तो अख्तियारहरूका कुराहरू सुन्नुभएको छ, यो यिनै कुराहरूको हिसाबले पनि यो सम्पत्ति विवरण तपाईँसँग कति छ र यो चाहिँ तपाईँको भएन। तपाईँले यहाँ पहिलो कुरो के बुझ्नुहोस् भने नियम 95मा सम्पत्ति विवरण दिनुपर्ने सम्बन्धी आचरण सम्बन्धी व्यवस्था छ भनेर बुझ्नुहोला। र दोस्रो यही पेजभित्र छ, तपाईँले अब आइदिइहाल्यो भने भन्ने सन्दर्भमा यो सम्पत्ति विवरण चाहिँ प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र त 60 दिनभित्र, 60 दिनभित्र तपाईँले सम्पत्ति विवरण बुझाउनुपर्छ। जस्तो अब अहिले तपाईँको यो साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, यसलाई फिजिकल इयर भनेर भन्छ नेपाल। अस्ति तपाईँ हामीले बजेट सुन्यौँ होला जेठको अन्तिम के अरे असारकोतिर। त्यो बजेट भनेको चाहिँ अब नयाँ आर्थिक वर्षको राज्यले के के काम गर्ने भनेर उसले तय गरेका बजेटहरू हो। अब त्यो बजेट साउन 1 गतेबाट सुरु हुन्छ, हो त्यसलाई हामी आर्थिक वर्ष भनेर भन्छौँ। र त्यो आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र चाहिँ हामी यो सम्पत्ति विवरण बुझाइसक्नुपर्ने हुन्छ। क्लियर? मैले तपाईँहरूको कमेन्ट हेरिराख्नु भएको छैन साथीहरू, अब कमेन्टलाई पछि नै गर्छु। तपाईँहरूलाई मैले अनम्युटमै राखिराखेको छु, त्यही गरी त्यस्तो छ भनेदेखि मलाई भन्नुहोला। अब लाइभमा बसेका साथीहरू पनि हुनुहुन्छ भने तपाईँहरूलाई हामीले लाइभ पनि छोडिराखेका छौँ, तपाईँहरू यतापट्टि आएर उ गर्नुहोला। अहिले मैले फेसबुकको लाइभको मैले यहाँ जवाफ दिन पाइराखेको छैन, किनभने अहिले अब तपाईँले फेसबुक लाइभमा गयो भनेदेखि म फेसबुकमै हराउँछु फेरि है। तर आजकलको युवाहरू जस्तो त्यसरी घोरेर त हराउँदैन, चाहिने विषय चाहिँ मिलाएर हराउन सक्छु होइन, त्यसरी त्यो हुन सक्छ। अब नियम 96, अनि मैले तपाईँहरूको लगभग लगभग एक दुईवटा टपिक्स आजै सक्छु भन्ने हिसाबले आएको छु। तपाईँलाई म यो तपाईँको ग्रुपमा पनि हालिदिन्छु, त्यो चिन्ता नलिनु होला। तर वाट्सएप ग्रुपमा धेरै भद्रगोल हुँदा धेरै चिज आउँछ, तपाईँले हेर्न नभ्याउने हिसाबले फेरि यो वाट्सएपमा आइहाल्छ भनेर चाहिँ नउ गर्नु होला, किनभने वाट्सएपको कुराहरू अर्कै कुरोहरू हो, फेसबुकका कुरा अर्कै कुरोहरू हो। त्यस भएकोले वाट्सएपमै आउँछ भनेर चाहिँ त्यो हिसाबले नबस्नु होला। मेरो अनुरोध, तपाईँहरू सकेसम्म हुन त अहिले त्यहाँ अब छैन, गरिराखेको छैन, ठिकै छ। अहिले हेर्नुहोस् न, त्यसैमा के अरे अनलाइन र भौतिकका साथीहरूले त्यहीँनिर पनि तपाईँले उ गर्नु होला। ल अब हामी नियम 96 मा के रहेको छ भनेर तपाईँले नियम, मैले यो आचरणकै पढाउँदैछु साथीहरू, कोही लाइभमा भर्खर आउनु भएको छ भनेदेखि पनि उ गर्नु होला है। नियम 96 मा के रहेको छ भन्दाखेरि यसमा कम्पनीको स्थापना र सञ्चालन है, कुनै पनि प्रहरी कर्मचारीले अब स्वीकृति नलिई पनि भन्छ कतै, कम्पनीको स्थापना र सञ्चालन गर्नु पाउने छैन भनेर भन्छ। कतिपय साथीहरूले जिज्ञासा अगाडि परिवारले के गर्नु पाउँछ छैन, या त्यो सम्बन्धमा केही पनि नबोलेकोले अब हामीले पनि केही बोल्ने उ गर्ने कुराहरू गर्दैन। यो कम्पनीको स्थापना र सञ्चालन सम्बन्ध गर्न नपाउने या सञ्चालन सम्बन्धी व्यवस्था केमा रहेको छ भन्दाखेरि यो नियम 96 मा रहेको छ। यो भनेको के भने तपाईँले कम्पनीमा लगानी गर्नुभयो, कम्पनी सञ्चालन गर्नुभयो, व्यापार व्यवसाय गरेर बस्नुभयो भनेदेखि तपाईँ अब यसमै अल्मलिनुहुन्छ, सेवा दिन सक्नुहुन्न भन्ने हिसाबले नै राखेको छ। यसको हिसाबमा तपाईँले कुनै पनि बैङ्कहरूको उसको चाहिँ नेपाल सरकारको स्वीकृति नलिकन त्यो अनुसारको गर्न पाइँदैन भन्छ। यसमा पनि कन्डिसनर राखेको छ, नेपाल सरकारको स्वीकृति नलिई भनेर भनेको छ। त्यो हिसाबले तपाईँले यो यहाँनिर मैले यो कुराहरू गरेँ। यो नियम 96 मा के रहेको छ, यो कम्पनीको स्थापना र सञ्चालन सम्बन्धी आचरण चाहिँ नियम कतिमा उल्लेख गरेको छ भनेर त्यसरी पनि तपाईँले आउन सक्छ। त्यो पनि तपाईँले विशेष गरी ख्याल राख्नु होला। अब हामी नियम 97 मा मैले अब यसको व्याख्या गरिनँ, मैले अघि नै भनिसकेँ, तपाईँलाई व्याख्या गर्नुपर्ने आउँदैन, तपाईँलाई यसको हिसाबमा आउने भएकोले मैले यहाँनिर गरेँ। अब यो चाहिँ तपाईँको सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशनमा प्रतिबन्ध है। तपाईँहरूले सरकारी कामको तपाईँ अब नेपाल प्रहरी नै भइसकेपछि, नेपाल प्रहरीको जवान भइसकेपछि तपाईँसँग धेरै धेरै इन्फर्मेसनहरू हुन्छ, हात हतियार सम्बन्धी इन्फर्मेसन हुन्छ, तपाईँका अपराध सम्बन्धी इन्फर्मेसन हुन्छ, धेरै सामरिक कुराहरूका इन्फर्मेसनहरू हुन्छ होइन। त्यो हिसाबले तपाईँसँग धेरै हुन्छ। त्यसपछि तपाईँले प्रकाशन गर्नु, ल आज फलानालाई पक्रियो, फलानाले यस्तो अपराध गरेको रहेछ, फलानालाई पक्रेर ल्याइसक्यो, फलानु भाग्यो, यस्तो भन्नुभयो भनेदेखि यो आचरणहरू उल्लेख गरेकै हिसाबमा तपाईँलाई कारवाही हुने अवस्था छ। हिजो मैले तपाईँहरूलाई प्रहरी नियमावलीमा सजाय तथा पुनरावेदन भन्ने एउटा खण्ड राखेको छु। त्यो खण्डको अन्तिम अन्तिममा तपाईँको छ त्यहाँ कारवाहीका कुराहरू, यो प्रहरी आचरणका यी कुराहरू गऱ्यो भनेदेखि पनि कारवाही हुनेछ भनेर भनेको छ। त्यसरी यो चाहिँ कारवाही हुन्छ। यो कारवाही भनेको मतलब के हुन्छ भने तपाईँको तलबहरू घट्नेदेखि लिएर ग्रेडहरू रोका गर्नेहरूदेखि लिएर तपाईँको घटुवा हुने कुराहरूदेखि लिएर तपाईँको जागिर जानेसम्मका कुराहरू छ है। त्यसो भएकोले यस्ता कुराहरू तपाईँले थाहा पाएका कुराहरू प्रकाशन गर्नु हुँदैन। त्यसको लागि छुट्टै सूचना अधिकारी या कोही छुट्याएको हुन्छ, त्यो हिसाबले तपाईँले गर्न सकिन्छ। यसरी सरकारी नियम 97 मा के रहेको छ भनेर तपाईँलाई सोध्यो या सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्नु प्रतिबन्ध सम्बन्धी नियम कतिमा उल्लेख छ भनेर सोध्यो भनेदेखि अब तपाईँले दुविधामा आउनु होला। नियम 98 है, नियम 98मा के व्यवस्था गरेको छ? साथीहरू यहाँ मैले लेखिराखेको छु, तपाईँले फेरि भिजुअल त्यो के अरे त्यो सिरियलहरू हेरेर जसरी हेरेर नबस्नु होला है, टिप्नु होला, टिप्ने काम गर्नु होला। त्यो दिन यसरी पढाएको थियो, पढाउनु त पढाएको थियो, मैले ठ्याक्कै टिपेको भए आज म ठ्याक्कै पास हुने रहेछु एकै नम्बरले भन्ने चाहिँ फेरि पछि पस्ताउ चाहिँ नहोस्। पस्ताउने मैले गर्नसम्म सबै गरेको थिएँ, मिहिनेत गरेको थिएँ, बाँकी त अब भाग्यले साथ पाइएन, के गर्ने भन्ने होला भन्न त्यो तपाईँलाई छुट भयो। तर तपाईँले मैले पढेन, मैले गरिनँ, म क्लास एटेन्ड भएन भन्ने कुरो चाहिँ त्यो तपाईँको आफ्नै दुर्भाग्य हुन्छ है। यसरी अब तपाईँलाई नियम 98मा के व्यवस्था रहेको छ या कुन आचरण रहेको छ भनेर आयो भनेदेखि तपाईँले रेडियो पत्रिकासँग सम्पर्क राख्नु नहुने, तपाईँले यी कुराहरू तपाईँले प्रहरी भएको नाताले तपाईँले रेडियो पत्रिकासँग सम्पर्क राख्नु, तपाईँलाई धेरै इन्फर्मेसनहरू लिन आउँछन्। तपाईँको लोकल स्तरमा पनि विभिन्न पत्र पत्रिकाहरू निस्किने हुन्छ, रेडियो एफएमहरू छ धेरै होइन। अब अहिले त युट्युबरहरू पनि त्यत्तिकै हुन्छ। तपाईँलाई विभिन्न जानकारी, ओहो तपाईँका त आज मान्छे पक्राइरहेको छ, कस्तो मान्छे के हो, त्यसले के मारेको, के के भन्यो त भनेर त्यसरी भन्न सक्छ। तर तपाईँले बिल्कुल त्यो कुरोहरूलाई उ गर्ने होइन। यसको लागि तपाईँको यहाँनिर हाम्रो नेपाल प्रहरीमा सूचना अधिकारी र प्रवक्ता तपाईँको जानकारीको लागि सूचना अधिकारी र प्रवक्ताको रूपमा तोकिएको हुन्छ। अहिले तपाईँको यो तपाईँलाई यतिखेर त आवश्यक छैन, तर इन्टरभ्यूको हिसाबमा यस्ता कुराहरू पनि आउँछन् है। अहिले नेपाल प्रहरीको प्रधान कार्यालय, नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता को हुनुहुन्छ या प्रवक्ता को हुनुहुन्छ, नेपाल प्रहरी प्रधान कार्यालयको प्रवक्ता को हुनुहुन्छ भनेर के भन्नुहुन्छ भन्नुहोस् त?
बसन्त बहादुर कुँवर।
हजुर,
धनबहादुर कार्की सर।
एकदम राम्रो। अगाडिपट्टि दर्जा पनि थपिदिनु होला, कति राम्रो हुन्छ है। प्रणाम। अनि अहिले डिआइजी साहब दानबहादुर कार्की भन्ने डिआई साहब प्रवक्ता हुनुहुन्छ। यो तपाईँको फेरि जिकेको पोर्सनमा आउँदैन है, फेरि जिकेको हिसाबले अहिलेको प्रवक्ता को हुन्छ भने तपाईँको क्वेसन सेट हुने बेलामा एउटा प्रवक्ता हुन्छ, भोलिपल्ट चेन्ज भएर अर्को प्रवक्ता पनि हुनसक्छ। यो रहिरहने पद होइन, सधैँ रहने पद होइन, त्यो आउँदैन। तर तपाईँको इन्टरभ्यूको पोर्सनमा चाहिँ आजैका कुरा आजै पनि आउन सक्छ। त्यो हिसाबले मात्रै मैले तपाईँले भनेको। र यहाँनिर तपाईँको रेडियो पत्रिकासँग सम्पर्क राख्नु भन्ने सन्दर्भमा तपाईँको यो
सरले क्वेसन के भन्नुभयो? मैले राम्रोसँग
जिल्लासम्म पनि हुन्छ, उहाँहरूले मात्रै सम्प्रेषण गर्नु पाउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। अरू कुनै पनि प्रहरी कर्मचारीले यो गर्न पाउने अवस्थाहरू रहँदैन, अरू प्रहरी कर्मचारीलाई छुट छैन। साथीहरू खै पातलै हुनुहुन्छ, यतापट्टि यो उसका अलिकति अलिक जम गर्नुपर्ने हो, ठिकै छ।
सर तपाईँले कुन क्वेसन भन्नुभयो? मैले बुझिनँ राम्रोसँग।
हजुर,
कुन क्वेसन भन्नुभयो? मैले सुनेन के राम्रोसँग।
मैले पनि तपाईँको सुनेन राम्ररी, ल भन्नुहोस् त।
ए त्यो पहिला कुन क्वेसन भन्नुभयो हजुरले?
लेखिदिने सर।
काम छैन, पछिको हिसाबमा मात्रै मैले यो विषयसँग आएको हिसाबमा मात्रै भनेको हो।
किन जोड्यो भनेदेखि उहाँहरूले यसरी प्रहरीका गतिविधि सम्बन्धमा, प्रहरीका काम कारबाही सम्बन्धमा, प्रहरीका प्रयोग सम्बन्धमा जानकारी दिनु पर्यो भनेदेखि यो प्रवक्ता या सूचना अधिकारको रूपमा नेपाल सरकारले उ गरेको हुन्छ र कानुनी रूपमा पनि सूचनाको हक, सूचना दिनुपर्छ भन्ने कुराहरू प्रश्न सामने हुन्छ। अन्य प्रहरी कर्मचारीले यसरी रेडियो पत्रिकासँग कुनै सूचनाहरू सम्पर्क गर्ने, सूचनाहरू दिने या लेखहरू लेख्ने, त्यतिकै त्यस्ता कुराहरू गर्नु हुँदैन यो। र यो चाहिँ तपाईँको मैले यहाँ अहिले प्रवक्ताका कुरा गर्दै गर्दाखेरि यो केन्द्रीय प्रवक्ता, नेपाल प्रहरीको प्रवक्ता को हुनुहुन्छ भन्यो भनेदेखि दानबहादुर कार्की। यो अहिले तपाईँको लिखितको हिसाबमा यो आउँदैन, तपाईँको इन्टरभ्यूका हिसाबमा चाहिँ यस्ता कुराहरू सोधेका छन्, सोध्न सक्छ भन्ने भन्छु। अब नियम 99मा नियम 99मा के व्यवस्था रहेको छ भनेर भन्यो भने ल नियम 99मा प्रहरी नियमावलीको नियम 99मा के रहेको छ भनेर भन्यो, या नेपाल सरकारको आलोचना गर्ने सम्बन्धी व्यवस्था प्रहरी नियमावलीको नियम कतिमा छ भनेर भन्यो भनेदेखि पनि अब तपाईँले यो तलको प्रश्न माथिको उत्तर पनि बन्न सक्छ, माथिको प्रश्न तलको उत्तर पनि बन्न सक्छ। त्यस भएकोले त्यो हिसाबले तपाईँहरूले बुझ्नु होला। यहाँनिर नियम 99मा नेपाल सरकारको आलोचना, प्रहरी कुनै पनि प्रहरी कर्मचारीले नेपाल सरकारको आलोचना गर्न पाउँदैन, किनभने यो नेपाल सरकारको आलोचना गर्न कानुनले संविधानले त्यहाँनिर अरू राजनीतिक दलहरू राखेको छ, प्रतिपक्षी दलहरू राखेको छ, मुख्य प्रतिपक्षी दलहरू हुन्छ, उनीहरूलाई हुन्छ। हामी कर्मचारीले होइन फलानु गृहमन्त्रीले यसो गर्यो, या फलानु प्रधानमन्त्रीले यस्तो गर्यो, कानुन मन्त्रीले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर हामीले आलोचना गर्न हुँदैन। यो गर्नलाई हामीलाई छुट छैन। अब नियम 100मा के रहेको छ? प्रहरी नियमावलीको नियम 100मा के सम्बन्धी व्यवस्था रहेको छ, कुन आचरणहरूको व्यवस्था गरिएको छ भनेर आयो भनेदेखि निर्वाचनमा भाग लिन नहुने है, हामीले निर्वाचनमा भाग लिने, कुनै पार्टीको लागि हामीले भोट मागिदिने या पार्टीको सदस्यता दिने त्यस्ता कामहरू हामीले गर्नु हुँदैन, पार्टीलाई चन्दा दिने या यस्ता कामहरू हामीले गर्नु हुँदैन भनेर यसमा उल्लेख गरेको छ। अब यो निर्वाचनमा भाग लिन नेपाल सरकारले धेरैजसो समयमा समानुपातिकमा चाहिँ सम्बन्धित प्रहरीको कर्मचारीहरूलाई, राष्ट्र सेवकहरूलाई पनि दिने समानुपातिक र प्रत्यक्ष भनेर दुई प्रकारको हाम्रो निर्वाचन प्रणाली छ। समानुपातिकमा चाहिँ दिन पाउने भनेर कहिलेकाहीँ भन्यो भने समानुपातिकको चाहिँ लिस्ट तपाईँलाई दिन सक्छ र त्यसमा भाग लिन पाउनुहुन्छ, नत्र भने अन्य अवस्थामा तपाईँले निर्वाचनमा भाग लिन पाउनुहुन्न, निर्वाचनमा भाग लिन नहुने भनेर त्यसले भन्छ। अब 101मा के व्यवस्था रहेको छ भन्दाखेरि यहाँनिर तपाईँको सम्झिनु सजिलो के छ भनेदेखि निर्वाचनमा कसले भाग लिन्छ त भन्दाखेरि, निर्वाचनमा उठ्ने को हुन्छ त भन्दाखेरि राजनीतिक पार्टी हुन्छ है। राजनीतिक पार्टीले आफ्नो उम्मेदवारहरू हुन्छ। तपाईँलाई सम्झिन सजिलोको हिसाबले निर्वाचनमा भाग लिन नहुने भनेपछि अब राजनीतिमा भाग लिन नहुने भनेर सोचेको छ। यो कहाँ छ, मलाई निर्वाचनको त थाहा थियो भनेर भन्नुभयो भन्नु लाग्यो। त्यो निर्वाचनपछि राजनीति छ है। राजनीतिक पार्टीले राजनीति, अब यहाँनिर राजनीतिमा भाग लिन, नीतिमा भाग लिन नहुने, 101मा राजनीतिमा भाग लिन नहुने भन्ने छ। अब यहाँनिर हेर्नुहोस् है, 101 को क र ख भनेर यहाँ छपेको छ। तपाईँहरूलाई मैले के भनौँ भनेदेखि यहाँ अघि नै सुरुमा हामीले संविधानका कुरा गर्दाखेरि यहाँ साथीले भन्नुभएको थियो संशोधनका कुराहरू, यहाँ पनि यो नियमावली पनि संशोधन भएर 101 को क र खमा दुईटा नयाँ थप गरेको छ। यहाँनिर 101 को क र खमा दुईटा थप भएको छ। त्यो के भनेदेखि के हो, स्थायी आवासीय अनुमति स्थायी आवासीय अनुमति लिन नहुने। तपाईँलाई जानकारीको लागि
सर यसको दुईटा छ।
हजुर,
यसको दुईटा छ।
यसको दुईटा छ, क र ख छ, अहिले हामी आउँछौँ। स्थायी आवासीय अनुमति लिन नहुने, अब यो तपाईँको के हो, तपाईँलाई क्युरियोसिटी होला। अब तपाईँको प्रश्नको हिसाबले यहाँनिर यसको तपाईँले व्याख्या गर्नु पर्दैन। स्थायी आवासीय अनुमति लिन नहुने भनेको जस्तो तपाईँ हामी अमेरिकाको डिबी खुल्यो भन्छौँ, अब क्यानाडाको पिआर भन्छौँ होइन, त्यसरी त्यहाँको चाहिँ त्यहाँ बसोबास गर्नलाई अनुमति दिने हुन्छ विभिन्न देशले। क्यानाडाको जस्तो पर्मानेन्ट रेसिडेन्सको हिसाबले त्यहाँको कार्डहरू दिन्छ, त्यहाँको अनुमति दिन्छ। त्यस्तै अमेरिकाको डाइभर्सिटी भिसा भनेर भन्छ, ग्रिन कार्ड भन्छ होइन, त्यस्ता कुराहरू। त्यस्तो अनुमति दिन चाहिँ अब तपाईँले प्रहरी भइसकेपछि पाउनुहुन्न। इभन तपाईँले फर्म पनि भर्नु हुँदैन। फर्म भरेको थाहा पायो भनेदेखि पनि तपाईँलाई कारवाही हुन्छ। सबैभन्दा ठुलो आचरणभित्रको सबैभन्दा ठुलो सजाय नै यहीभित्र हुन्छ। यसमा चाहिँ सोझै जागिर जाने हुन्छ है। त्यस भएकोले यो प्रहरी कर्मचारीहरूमा यो किसिमको नेपाल प्रहरीको मात्रै होइन, यो अन्य राष्ट्र सेवकहरूलाई पनि यो किसिमको लागू गरेको छ। कुनै पनि कर्मचारीले स्थायी आवासीय अनुमति लिन नहुने, त्योभित्र तपाईँले यसरी फर्म भर्न नहुने, उ गर्न नहुने भनेर ती कुरोहरू भनेको छ। यदि तपाईँले यो आचरण उल्लङ्घन गर्नुभयो र तपाईँको अनुसन्धानबाट, तपाईँको छानबिनबाट तपाईँको पुष्टि भयो भनेदेखि जागिरसम्म जान सक्ने अवस्थाहरू यसमा रहन्छ। ल अब 101 को ख है, 101 को खमा तपाईँको स्वघोषणा गरी विवरण पेश गर्नुपर्ने। त्यो चाहिँ तपाईँको जब सरकारले यो जारी गर्यो यसरी डिबी पिआरहरू यो लिनलाई, ग्रिन कार्डहरू लिनलाई चाहिँ बन्देज लगाइएको छ भनेर गर्यो। र त्यो अवस्थामा उनले यति दिनभित्र चाहिँ आफ्नो के के छ त्यो चाहिँ पेश गर्नु है। तिम्रो विदेशमा छ त्यो किसिमको लिएको छ कि छैन, लिएको छ भने कहिलेदेखि लिएको छ, कसको नाममा लिएको छ, त्यो सबै कुराहरू पेश गर्नु भनेर सरकारले एउटा समय सीमा दियो। त्योभित्र तपाईँले यतिभित्र मैले यो लिएको, यसको नाममा चाहिँ यस्तो छ भनेर आफैले घोषणा गर्नुपर्ने, त्यो सरकारले छानबिन गर्ने होइन। यो भनेको के हो भने तपाईँले यो अवधिमा कारवाही नहुने, तपाईँ जागिर खाने या विदेश जाने दुईटा तपाईँलाई अप्सन दिन्थ्यो। फेरि त्यो हिसाबले यहाँनिर यो किसिमको सो विवरण पेश गर्नुपर्ने भनेर यो कन्डिसन राखेको छ। यो 101 खमा यसरी राखेको छ। अब यो आचरण नियम 101 खमा के उल्लेख छ भनेर भन्यो, क ख ग घ भनेर दियो भनेदेखि अब तपाईँले यो कुरोहरू जानकारीमा राख्नु पर्यो। अब 102, अब 102 मा के रहेको छ भन्दा अहिलेसम्म हेर्नुहोस् है साथी, 102 101 भनेको छ सरले। भर्खरै लाइनमा आउने साथीहरू या भर्खरै ग्रुपमा जोइन हुने साथीहरूले के 101 102 भन्नु भयो होला। यो प्रहरी नियमावलीको परिच्छेद 9 को आचरणभित्र चाहिँ तपाईँको विभिन्न कुन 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 चाहिँ कुन कुन नियममा उल्लेख छ भनेर मैले तपाईँहरूलाई यहाँ लेखाइदिइराखेको छु। त्यो हिसाबले मैले तपाईँहरूलाई उयो गरेको छु। अहिले म 101 को खसम्म पुगेर अब 102 मा 101 को ख 102 मा म पुगेँ। ल, प्रहरी कर्मचारीले गरेको काम कारवाहीको कामको है, प्रहरी कर्मचारीले गरेको काम कारवाहीको सफाई। यसको मतलब के भनेदेखि यहाँनिर तपाईँलाई यसले के भन्न खोजेको छ भनेदेखि यसले त कुनै पनि प्रहरी कर्मचारीले अर्कोले गरेको काम कारवाहीको सन्दर्भमा यसले अब तपाईँको साथी कतै कारवाहीमा परेको होला या तपाईँको साथीले कतै अब दोहोरो भिडन्तमा कसैलाई कोही मान्छेहरूको मृत्यु भएको होला या कुनै काम कारवाहीमा त्यहाँ जनताले चाहिँ होइन यसले यसो गरे भन्ने भएको होला, त्यो सन्दर्भ होइन। जस्तो ए भन्ने साथी ए र बी दुइटै प्रहरी जवान थिए होइन, यसले त यसो गरेको होइन, मैले देखेको छु, मैले उ गरेको छु, यो केही पनि होइन भन्ने तपाईँले सफाइ दिनुपर्ने हुँदैन। किनभने त्यो सङ्गठनले आफै गर्छ, तपाईँको कमान्डरले आफै गर्छ। त्यस भएकोले तपाईँले त्यसको सफाइ दिनु पर्दैन। यदि तपाईँले त्यसरी सफाइ दिनुभयो भनेदेखि त्यो तपाईँको त्यो चाहिँ प्रहरी आचरण विपरीत काम कारवाही भयो है। अब 103 मा के रहेको छ? प्रहरी नियमावलीको नियम 103 मा कुन व्यवस्था रहेको छ भनेर तपाईँलाई यदि प्रश्न आयो भनेदेखि, सोध्यो भनेदेखि अब तपाईँले समय पालन र नियमितता है। यहाँ हेर्नुहोस् है साथी हो, कहिलेकाहीँ तपाईँको जस्तो तपाईँले अब समय पालन भन्ने सम्बन्धी नै निबन्ध आयो भनेदेखि है, यसरी निबन्ध केही गरी आयो भनेदेखि म अर्को आचरणको उसमा पनि जान्छु। निवेदन आयो भने तपाईँले कतै न कतै प्रहरीको कुनै उसमा तपाईँले पढ्नु भएको छ, प्रहरीका ऐन नियममा केही दिएको छ भने त्यसलाई पनि छुवाइदिनु होला। जस्तो यसमा भन्दै गर्दा तपाईँले समय पालनका कुराहरू, समय एउटा अत्यन्तै बलवान चिज हो, समयले कसैलाई पनि उ गर्दैन, जसले समयको बढी सदुपयोग गर्यो त्यसले चाहिँ जीवनमा उपलब्धि हासिल गर्छ। अब यो समय एउटा नियमित प्रक्रियामा नियमित चक्रमा घुमिरहने कुराहरू भने यसरी हामी यो उसको निबन्धका सन्दर्भमा भन्दै गर्दाखेरि हामीले त्यहाँनिर यसरी प्रहरीको प्रहरी नियमावलीको आचरणमा पनि समय पालन र नियमिततालाई आचरणभित्र समावेश गरेको छ भनेर एक लाइन मात्रै तपाईँले छुन सक्नुभयो भनेदेखि पनि तपाईँको अरूको भन्दा धेरै राम्रो हुन्छ। किनभने तपाईँ प्रहरीकै बारेमा, प्रहरीकै प्रशिक्षार्थी हुनुहुन्छ, प्रहरीकै बारेमा लेख्दै हुनुहुन्छ भनेदेखि यहाँ कतै न कतै निबन्धमा पनि यो कुराहरू छुवाइदियो भनेदेखि धेरै राम्रो हुन्छ। यस्ता कुराहरूले त्यहाँ पनि अर्थ राख्छ। तपाईँले चाहिँ फेरि तपाईँको अब पोल्टामा धेरै राख्नु भएको छ, अब यो भुइँको टिप्यो भने अलिक फाइदा हुन्छ भनेर भुइँको टिप्न खोज्दाखेरि पोल्टाको सबै भएर पनि फेरि जान्छ है। त्यसरी यहाँ समय पालन, तपाईँले प्रहरीमा समय पालन, तपाईँलाई जति समय भनेको छ त्यो समयमा तपाईँ तुरुन्त उ गर्नुपर्छ, होइन भने तपाईँको समय पालन नियमितता हुनु भएन भनेदेखि पनि तपाईँलाई अनुशासन हितको कारवाही हुन सक्ने अवस्थाहरू रहन्छ। त्यसो भएकोले यो पनि यो नियम 103 मा समय पालन र नियमितता सम्बन्धी आचरणको व्यवस्था गरिएको छ है। अब 104 मा प्रहरी नियमावलीको नियम 104 मा के रहेको छ या कुन आचरण रहेको छ भनेर भन्यो भनेदेखि नियम 104 मा अनुशासन र आज्ञा पालनका कुराहरू छन् है। अब हेर्नुहोस्, अघि तपाईँको विगतमा पनि अरू अरू उसमा पनि अनुशासन भन्ने छुट्टै निबन्ध पनि आएको छ है। यो हेर्नु होला, तपाईँहरूकोमा पनि छ, असै इन्सपेक्टरहरूकोमा पनि यस्ता कुराहरू आउँछ। अब तपाईँले अनुशासन भनेको आफूले आफूले अनुशासनमा राख्ने कुरा हो। अनुशासन मान्छेको एउटा मुख्य गहना हो। अनुशासनमा बसेका मान्छेहरूले नै उपलब्धि हासिल गर्न सक्छ, संस्थागत व्यक्तिगत रूपमा उपलब्धि हासिल गर्न सक्छ। मतलब विभिन्न कुराहरू हामीले लेख्दै गर्दाखेरि त्यसरी प्रहरीको सन्दर्भमा अनुशासन अझ धेरै महत्त्वपूर्ण विषय हो। सङ्गठनको हिसाबले एउटा हतियारधारी फौजको हिसाबले अनुशासन अनिवार्य रूपमा पालना गर्नुपर्छ, जसलाई प्रहरीको ऐन नियममा पनि उल्लेख छ, प्रहरीको आचरणमा पनि उल्लेख छ भनेर तपाईँले ठ्याक्क त्यो अनुशासनलाई निबन्धमा पनि लगेर यो आचरणलाई त्यहाँ जोड्नुभयो भनेदेखि तपाईँको लेखाइको उचाइ अझै धेरै बढ्छ है। त्यो भएकोले तपाईँले त्यो हिसाबले पनि यहाँनिर सोच्नु होला। र यहाँनिर यसले के भन्छ, यदि तपाईँ अनुशासनमा रहनु भएन या आज्ञा पालन गर्नु भएन भनेदेखि पनि तपाईँलाई आचरण उल्लङ्घन गरेकोमा ल अब छोड्नु। अब त्यसरी यो अनुशासन र आज्ञा पालनको सम्बन्धी व्यवस्था चाहिँ नियम 104 मा रहेको छ। तपाईँलाई विशेष गरी हेर्नुहोस्, अरूका कुराहरू सँगसँगै यो अनुशासन आज्ञा पालन यस्ता कुराहरूको चाहिँ कुन आचरणमा छ भनेर विशेष आउन सक्ने अवस्थाहरू रहन्छ।
ल अब नियम 105 मा के रहेको छ है? प्रहरी नियमावलीको परिच्छेद 9 को आचरण सम्बन्धी व्यवस्थाको नियम 105 मा के रहेको छ भनेर भन्यो भनेदेखि त्यहाँनिर के रहेछ त भन्दाखेरि कुनै पनि प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु हुँदैन है। बाहिरी प्रभाव भनेको तपाईँले अब बिदा चाहियो या तपाईँका प्रमोसन गर्नु पर्यो, मेरा दाइ प्रधानमन्त्री छन्, मेरा काका गृहमन्त्री छन्, मेरो दाजुभाइ यस्ता छन् भनेर त्यहाँनिर हाकिमलाई भनाउने या गराउने त्यस्ता कामहरू गर्नु हुँदैन भनेर भन्छ। बाहिरी प्रभाव पार्नु हुँदैन। तपाईँको जे छ तपाईँले आन्तरिक रूपमै गर्नु पर्यो, बाहिरी रूपमा गएर प्रभाव पार्नु हुँदैन भन्ने कुरो। यदि तपाईँले त्यसरी गर्नुभयो, यो गरेकै हिसाबमा पनि तपाईँलाई कारवाही हुने, तपाईँलाई अनुशासन उसमा कारवाही हुने, तपाईँको रेकर्डमा जनिने विभिन्न कामहरू हुन्छ। सम्बन्धित हाकिमहरूले चाह्यो भने त्यसको त्यो कुराहरू अहिले यहाँ धेरै आकर्षित भएन। हामीले नियम 105 मा के छ भनेदेखि चाहिँ अब हामीले यो कुरोहरू कुनै पनि प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु भएन भन्ने कुरोहरू चाहिँ बुझ्नुपर्छ। अब नियम 106 मा के छ त? प्रहरी नियमावलीको नियम 106 मा कुन आचरण सम्बन्धी व्यवस्था रहेको छ भनेर भनेदेखि अनलाइनका साथीहरूले लेख्नु भ्याइरहनु भएको छ?
सर।
छ सर।
ल लेख्नु होला साथी हो, म फेरि यो रेडियो टेलिभिजनमा यो कान्तिपुर हो, यो रेडियो नेपाल हो भनेर जस्तो मात्रै हुन्छ।
हजुर हजुर।
फेरि चाणक्यको काम चाहिँ फेरि गैल भैँस पानीमै भनेर भन्छन् कि होइन, त्यो चाहिँ नहोस् है।
Yes sir.
तपाईँहरू जति कतिपय साथीहरूलाई यो दोहोऱ्याएर तेह्र्याएर पनि भइसकेको छ, कतिपय साथीहरूलाई अब अहिले सुरु पनि हुँदैछ होइन। त्यसो भएकोले तपाईँ दोहोरिनेलाई अझ बढी तपाईँको मेमोरी पावरमा बढी बस्छ र नयाँ साथीहरूलाई पनि हुन्छ। लेख्नु चाहिँ लेख्नै होला, फेरि सुनेर मात्रै एक्जाममा पनि हामी सुनेर आउने होइन, हामीलाई त्यहाँ लेख्नु परिहाल्छ होइन। त्यसो भएकोले लेख्ने चाहिँ गर्नु होला। लैङ्गिक संवेदनशील, लैङ्गिक संवेदनशील हुनुपर्ने, लैङ्गिक संवेदनशील भने कुनै पनि प्रहरी कर्मचारी लैङ्गिक संवेदनशील हुनु पर्यो। प्रहरी भएकै हिसाबमा कसैलाई लिङ्गको आधारमा भनेपछि पुरुष भएकै हिसाबमा या महिला भएकै हिसाबमा त्यसरी कसैलाई विभेद गर्नु भएन, कसैलाई त्यो किसिमको डिस्क्रिमिनेसन भन्छ, त्यसलाई विभेद गर्ने, तँलाई यस्तो त महिला यसरी कामचोर हुन्छ, यो यिनीहरू यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भन्नु हुँदैन है। त्यसो भए यो तपाईँ यदि यो किसिमको संवेदनशील हुनु भएन, तपाईँले महिला के अरे लैङ्गिक विभेद गर्नुभयो भनेदेखि तपाईँले आचरण विपरीतको कारवाही हुन्छ। यो चाहिँ नियम कतिमा छ भनेर भन्यो भनेदेखि चाहिँ तपाईँले अब के बुझ्नुहोस् भनेदेखि यो नियम 106 मा छ भनेर राख्नु होला। तपाईँलाई ABCD भन्छ, ला मेरो त ठ्याक्कै मिल्यो, त्यो दिन लास्टको क्लास ल्याएको थिएँ, ठ्याक्कै आइहाल्यो, ल साथी मैले झ्यापै पारेँ, त्यही एउटैले होला मलाई पास भएको, अर्कोलाई जित्यो भन्ने पनि हुन्छ है। त्यसरी यो बुझ्नु होला। अब हामी लास्टमा आइसकेका छौँ। अब 107 मा के रहेको छ?
बोलेर लेख्नु सर, बोलेर।
ए हस्, ल, thank you. कानुन विपरीत विवाहमा प्रतिबन्ध है, कानुन विपरीत विवाहमा प्रतिबन्ध भनेर भनेको छ। यसरी नियम 107 मा रहेको के छ भने कानुन विपरीत विवाह भनेको तपाईँको कुनै पनि यो कानुन विपरीत तपाईँले विवाह गर्नु गराउनु हुँदैन, तपाईँले गर्ने मात्रै होइन है। यो कानुन विपरीत भनेको कस्तो विवाहहरू हो? बहुविवाह पनि हुन्छ है, अनि अब हुन्छ के अरे सरी अन्तर विवाह बाल विवाहहरू गर्ने गराउने भनेको छ।
16 वर्षभन्दा मुनि।
तपाईँले गर्ने मात्र गराउने काम गर्नुभयो भनेदेखि पनि त्यो गराउनु पनि हुँदैन भनेको छ। तपाईँ गर्ने मात्र। अस्ति नै हामीलाई भौतिकी एकजना साथीले भन्थ्यो, प्रसुति स्याहार बिदाको गर्दाखेरि चारवटा श्रीमती हो भने त चारचोटि पाइन्छ होला होइन सर भनेर भन्दै थिए। चारचोटि होइन, चारवटा एउटाबाट अर्कोमा गएपछि जागिरै चयन हुन्छ, के को चारचोटि पाउने आठचोटि पाउने भन्ने कुराहरू हुन्छ। त्यसो भएकोले अब यहाँ तपाईँले बहुविवाह गर्नुभयो भनेदेखि त तपाईँ अब यो फौजदारी केसमा है सरकारवादी मुद्दै लागु हुन्छ, 5 वर्षसम्म जेल जाने अवस्था छ। पहिला पहिला तपाईँहरूलाई आजभन्दा 15-20 वर्ष अगाडि प्रहरीले बहुविवाह गर्यो भनेदेखि दुईटै श्रीमतीलाई मानो सानो छुट्याउने, दुईटैलाई आधा आधा तलबहरू बाँडिदिने, रासन आधा आधा बाँडिदिने अवस्थाहरू थियो। तर पछि पछि गएपछि अब त्यसरी गऱ्यो भनेदेखि जुन कमान्डरले गरेको छ त्यसलाई नै कारवाही हुने अवस्थाहरू भएको छ। त्यस भएकोले बहुविवाह गऱ्यो भने त सोझै तपाईँले हत्कडी लगाएर प्रमाणित हो, अनुसन्धान गर्नु पऱ्यो भने हत्कडी लगाएर पुलिस केस गरेर तपाईँ निलम्बनै भएर अगाडि सुरुवात हुन्छ। र तपाईँको त्यो हिसाबले तपाईँ बहुविवाह गरेको अनुसन्धानबाट ठहर भयो भनेदेखि तपाईँको जागिरै जान्छ, सबै चिज जान्छ, त्यो हिसाबको हुन्छ। त्यसो भएकोले कानुन विपरीत विवाह गर्न विवाह सम्बन्धी प्रतिबन्ध नियम 107 मा उल्लेख भएको छ। अब नियम 108 मा के रहेको छ? अब यो अन्तिम है, अन्तिम हो, 93 देखि हामी 108 भित्र भनेर भनेका छौँ। 108 मा के रहेको छ? कुन आचरण उल्लेख प्रहरी नियमावलीको नियम 108 मा कुन आचरण उल्लेख भएको छ भनेर तपाईँलाई आयो भनेदेखि अब तपाईँले के गर्नु पर्यो भनेदेखि त्यसमा हातपात वा जोर जुलुम गर्न नहुने, जोर जुलुम गर्न नहुने, हातपात वा जोर जुलुम। अब यो हातपात वा जोर जुलुम भनेको यो माथिल्लो तहको कर्मचारीले आफूभन्दा माथिल्लोलाई पनि हुँदैन, तल्लोलाई पनि हुँदैन। यदि तल्लोले पनि केही गल्ती गरेको छ भनेदेखि यो प्रहरीका आचरणहरूले छोइहाल्छ है। त्यस भएकोले त्यो आचरणले तपाईँलाई छुन्छ, त्यही आचरण अन्तर्गत कारवाही गर्नलाई मजाले पाइन्छ। त्यस भएकोले हातपात गरेको समस्या समाधान हुँदैन। त्यसमा तपाईँले आफूभन्दा माथिल्लो कमान्डर या आफूभन्दा तल्लोकोलाई पनि हातपात पनि गर्नु भएन। जोर जुलुम भनेको तपाईँ अब धकेल्न जाने या गर्ने त्यस्तो किसिमको पनि तपाईँले गर्न हुँदैन भनेर नियम 108 मा उल्लेख छ। हामीले आचरणभित्र यति लियो, परिच्छेद 9 मा नियम 93 देखि नियम 108 सम्म आचरणहरू उल्लेख गरेको छ। यी आचरणहरू कुन कुन उसमा उल्लेख गरेको छ भनेर भन्दाखेरि अब हामीले के कुरोहरूलाई चाहिँ विशेष गरी जानकारीमा राख्नुपर्ने हुन्छ। यही हिसाबले अब हामीलाई यहाँनिर आउँछ। ल अब हामीसँग हामीले मैले अगाडि नै भनिसकेको छु, आज भोलि पर्सि हामी मनग्गे टन्न क्लासहरू लिनुपर्ने हुन्छ है। भर्खरै यहाँ 2 बजे, 2 पनि बजेको छैन, 1मै छौँ। अझै हामी 1-2 घन्टा क्लासमै जान्छौँ, तपाईँहरू गर्नुहोला। अब यदि हामीले यो आचरणका कुराहरू यसमा सक्यौँ, तपाईँहरू जो साथीहरू होइन, कतिपय साथीहरू दोहोरिएको तेरेको हिसाबले पनि गर्नुभयो होला। अब कोही साथीहरू छुट्नु भएको छ भने लाइभमा भिडियो पनि छ, केही साथीहरू भिडियोबाट पनि हामीलाई गरिरहनु भएको छ। अब हामी बिदा है प्रहरीमा, यो पनि तपाईँको सिलेबसमा छ, प्रहरी नियमावलीमा बिदा सम्बन्धी व्यवस्थाहरू छ है। के के बिदाहरू छ, कतिवटा बिदाहरू छ भनेर प्रहरी नियमावलीमा बिदाहरूको सन्दर्भमा उल्लेख गरेको छ। प्रहरी कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था परिच्छेद कतिमा उल्लेख छ? परिच्छेद 8 मा है। अघि हामीले 9 तपाईँको परिच्छेद 8 मा बिदा सम्बन्धी व्यवस्था गरेको छ। अघि हामीले आचरण सम्बन्धी व्यवस्था परिच्छेद 9 मा भन्यो र बिदा सम्बन्धी व्यवस्था परिच्छेद 8 मा भनेको छ। अन्त अघि 8बाट 9मा झरेको हुन्छ, जताबाट झरे नि यिनीहरू आफूमा छुट्टा छुट्टै इन्डिपेन्डेन्ट हो। त्यही हिसाबले मैले गरेँ। परिच्छेद 8 मा बिदा सम्बन्धी व्यवस्था गरेको छ। प्रहरीले कतिवटा कति किसिमका बिदा पाउँछ, के के बिदा पाउँछ भनेर यी सबै हुन्छ। र कुनै पनि प्रहरी कर्मचारी गैर हाजिर भएर बस्न पाउँदैन, बिदा नलिकन बस्न पाउँदैन भनेर यसमा उल्लेख गरेको छ। परिच्छेद 8 मैले मेटिहालेछु। बिदा नलिई गैर हाजिर नहुने सम्बन्धी व्यवस्था नियम कतिमा उल्लेख छ? है, यहाँ यो तपाईँको के भनेदेखि कुनै पनि प्रहरी कर्मचारी बिदा नलिकन गैर भएर बस्नु हुँदैन भनेको है। त्यस प्रकारले कहिलेकाहीँ तपाईँको बिदा नलिई गैर हाजिर हुने हुने नहुने सम्बन्धी व्यवस्थाको नियम कतिमा छ भनेर भनिदिइहाल्यो भनेदेखि पनि तपाईँले यो कुरा चाहिँ दिमागमा राख्नुहोला, यो नियम 77 मा छ। बिदा नलिई गैर हाजिर भनेको हामीले गैर भन्छौँ नि, सामान्य भाषामा स्कुलमा गैर भयो भन्छौँ नि होइन, त्यसलाई गैर हाजिर भन्छ। हाजिर हुनुपर्ने हाजिर नहुनेलाई गैर भन्छ। गैर कानुनी भन्छौँ नि, कानुन विपरीत गर्नेलाई गैर कानुनी, हाजिर विपरीत हुनेलाई गैर हाजिर भन्ने जस्तो।
यो गैर कानुनी भने जस्तो गैर हाजिर हो। गैर हाजिर हुन नहुने सम्बन्धी व्यवस्था नियम कतिमा छ त? नियम 77मा उल्लेख गरेको छ। यहाँ हेर्नुहोस् है, त्यही भएर साथीहरूले यो क्लासहरू छुटाउनु हुँदैन। बिदाको मैले अगाडिका क्लासहरू पनि लिइसकेँ, तर कतिपय कुराहरू पछि यसो हेर्दै जाँदाखेरि थपिँदै जाने कुराहरू हो। त्यसो भएकोले प्रत्येक क्लासहरूमा केही न केही कुराहरू फरक आउँछ। हेर्दै जाँदाखेरि यो छुट्यो भन्ने लाग्छ हामीलाई पनि, पढाउँदै गएपछि यो चाहिँ पढाउनु छुटेर छ है भन्ने कुराहरू हुन्छ। त्यसो भएकोले यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु होला र क्लास चाहिँ सकेसम्म सबै क्लासहरू जहिले अहिले मात्रै होइन, पछिका कुराहरू पनि बुझ्नु होला।
Excuse me sir.
हजुर।
प्रहरी कर्मचारीको बिदा कति नियम कतिदेखि कतिसम्म व्यवस्था गरिएको छ?
अब नियम 77देखि छ। अहिले म जान्छु, तपाईँलाई सरसर्ती जान्छु, पछि तपाईँलाई म उ गरौँला लास्टमा है। नियम तपाईँको नियम 77देखि सुरु छ र अरू कुरोहरूमा अहिले आउँछु। प्रहरी कर्मचारीले पाउने बिदा कतिवटा रोकेको छ भन्ने व्यवस्था नियम कतिमा उल्लेख छ? है साथीहरू, कलमको मसिन डह्रोसँग साइडमा अर्को भरिएको रिफिल पनि राखिरहनु होला, नभए नयाँ कलम पनि राख्नु होला। अब यो 1 2 3 4 कतिसम्म समय जान्छ, गएको गाई हुन्छ। हाम्रो प्यारा साथीहरू हो, चाणक्यबाट उगारेको हिसाबले यस्तो गयो भने यो हाम्रो पूर्वजन्मको कमाइ हुन्छ। नियम 78मा है, नियम 78मा यो क ख ग घ ङ गरेर कदेखि जसम्म, नियम 78 कदेखि जसम्म भइपरि आउने बिदा, घर बिदा, बिरामी बिदा भनेर विभिन्न बिदाहरू, 8वटा बिदाहरू, बिरामी बिदा, क्रिया बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा र अध्ययन बिदा भनेर 8वटा बिदाहरू चाहिँ नियम 78मा उल्लेख छ। नियम 77मा गैर हाजिर हुन नहुने भन्ने छ र नियम 78मा बिदा कति, बिदाका प्रकारहरू कति प्रकारका बिदाहरू छन् भनेर नियम 78मा उल्लेख गरेको छ है। अब तपाईँहरूलाई म यहाँ लेख्दै पनि हालौँ, म किन उ गर्ने एकचोटि। ल, यो मैले त्यहाँ जानकारी राखिहाल्नुहोस् न त। अब बिदाका प्रकारहरू, बिदाका प्रकारहरू, भइपरि आउने बिदा, है। अहिले यो भइपरि आउने बिदा के हो, कसो हो भनेर फेरि अहिले कौतूहलमा लागोस्, हामी फेरि यो कुरोहरूमा फेरि पनि आइहाल्छौँ। घर बिदा है, खमा घर बिदा छ, गमा बिरामी बिदा छ, गमा बिरामी बिदा, घमा क्रिया विधा, मैले माथिको मेटेँ साथी हो। ङमा प्रसुति विधा, चमा प्रसुति स्याहार विधा, छमा सट्टा विधा, र जमा अध्ययन विधा। ल, यो दुईवटा विधा छ है। यो चाहिँ नियम 78मा यो विधाहरूको व्यवस्था चाहिँ नियम 78मा उल्लेख गरेको छ। तपाईँहरू पनि पानी खाँदै गर्नु होला, म पनि पानी यसो खाइराखेको छु। फेरि बस्दा बस्दै अब गर्मी सर्मी छ, तलतिर हुन्छ झन् गर्मी छ। ल, हामी 77को पढ्यौँ, 78को पढ्यौँ है। नियम 77 हामीले पढिसक्यौँ, 78 पढिसक्यौँ। अब मेरो फेरि यहाँ बोर्डमा चाहिँ रहिरहँदैन है, फेरि तपाईँहरूको कापीमा रहला, मसँग बोर्डमा रहँदैन। त्यसो भएकोले त्यस्तो त गर्नै भएन। अब नियम 79 है, नियम 79 हेर्नु ल, 77 78 नियम 79। नियम 79मा के छ त? भई परि आउने विधा, अघि हामीले माथि लेखिसक्यौँ है, कमा भई परि आउने विधा। कुरो बुझ्यो साथी हो? भई परि आउने विधा भनेको तपाईँलाई यो भई परि आउने विधा भनेको के हो भनेर त अब त्यति नहोला होइन। भई परि आउने विधा भनेको चाहिँ तपाईँको पहिला पहिला यसलाई क्याजुअल लिभ पनि भन्छ, आकस्मिक विदा पनि भन्थे। कुनै आकस्मिक रूपमा तपाईँलाई विदा लिनु पर्यो, छोटो विदा लिनु पर्यो भनेदेखि त्यसलाई भइपरि आउने विदा भनेर भन्छ। भनेको त कहिलेकाहीँ भइपरि आउने कामको लागि, आकस्मिक रूपमा आउने कामको लागि लिइने विदाहरू हुन्छ है। अब हामी भइपरि आउने विदाको सन्दर्भमा जान्छौँ। अब यसमा म यसैमा मात्रै आएँ है, अब म यसैमा जान्छु। अब हेर्नुहोस् है साथीहरू, यहाँनिर तपाईँलाई यो भइपरि आउने बिदा नियम कतिमा उल्लेख छ होइन, भइपरि आउने बिदा वर्षमा कति दिन पाउँछ। म यहाँ तपाईँलाई यस यस्तै लेखिदिन्छु, तपाईँले आफै बुझ्नु होला। 12 दिन है, भइपरि आउने बिदा वर्षमा जम्मा 12 दिन पाउँछ। एक पटकमा बढीमा कति पाउँछ? मेरो प्यारो साथीहरूले यसो बोलिदिनुहोस् त।
4 दिन सर, 4 दिन।
100% गुड।
सर देखिएन, टुप्पातिर अलि मिलाएर गराउनु त।
बढीमा 4 दिन। म छोडिदिइहाल्छु।
तपाईँहरूलाई नदेखाइ नदेखाइ मेरो औचित्य के भयो भन्ने पछाडि औचित्य भएन। एक यहाँ हेर्नुहोस् है, कति दिन भनेपछि वर्षमा 12 दिन, एकपटकमा बढीमा 4 दिन सञ्चित हुँदैन। त्यति कुरो तपाईँले बुझ्नु होला है। यो नियम 99मा छ। यसले वर्षमा बढीमा 12, तपाईँले जस्तो म अब होइन मेरो 12 दिन भइपरि आउने बिदा छ, मलाई 5 दिन चाहियो भनेर तपाईँले 5 दिन लिन पाउनुहुन्न। तर 4 दिनभन्दा कम 3 दिन, 1 दिन, 2 दिन पनि लिन पाउनुहुन्छ। कतिपय उसमा चाहिँ अब हाफ डे हाफ डे भनेर पनि चलनहरू छ। सामान्यतः तपाईँले के बुझ्नु पऱ्यो भने 4 दिनभन्दा बढी दिन पाउनुहुन्न। यो सञ्चित हुँदैन है। सञ्चित गरेर तपाईँले यो अहिले तपाईँले एक वर्षमा तपाईँको अब 6 दिन भएर भइपरि आउने बिदा गएको थियो, 6 दिन चाहिँ मेरो अब बाँकी नै थियो, अर्को वर्ष के हुन्छ भन्यो भने अर्को वर्ष तपाईँले त्यो जोडिँदैन, तपाईँको फेरि अर्को वर्ष एक दिनदेखि काउन्ट सुरु हुन्छ है। त्यसरी तपाईँको हुन्छ। यसरी सञ्चित हुँदैन, सञ्चित भनेको अर्को वर्षमा गएर काटिँदैन। हामीले विशेष गरी यसमा बुझ्ने चाहिँ यति नै हो। अब यो अवधिमा पुरा पुरा रासन तलबहरू पनि पाउनुहुन्छ। रासन तलब सुविधाहरू पनि पाउँछ है। भन्नुमा तपाईँको रासन तलब त्यो बिदामा रासन तलब काटिदियो गर्ने भन्ने कुराहरू हुँदैन है। यसरी तपाईँको भइपरि आउने बिदा नियम 79का कुराहरू हामीले यसरी सक्यौँ। यहाँसम्म केही दुविधा छ साथी हो? ल, तपाईँहरू नबोलेको भनेपछि मैले तपाईँहरूलाई दुविधा छैन, सुविधै भइराखेको छ भन्ने कुरो बुझेँ। अब यसमा चाहिँ म 80मा नियम 80मा के व्यवस्था छ भन्यो भनेदेखि घर बिदा है। नियम 80मा घर बिदा सम्बन्धी व्यवस्था छ। तपाईँलाई घर बिदा सम्बन्धी व्यवस्था कति नियम कतिमा उल्लेख छ
80मा।
ल 80मा चाहिँ घर बिदा राख्नुहुन्छ।
बढीमा वर्षमा।
ल अब घर बिदाको सन्दर्भमा त है, अघि हामीले उसको सन्दर्भमा भइपरि बिदाको सन्दर्भमा लेखेका जस्तो हुन तपाईँले विगतमा तपाईँले एक चिन्ता गर्दै घर बिदा कति पाउँछ अनि कति दिनसम्म घर बिदा सञ्चित हुन्छ भनेर मैले छुट्टै प्रश्न छुट्टै उत्तर पनि गरिदिएको थिएँ। अहिले म तपाईँलाई त्यो सबैको टिपटहरू बनाइदिन्छु र तपाईँले त्यो टिपटहरूको हिसाबमा याद गर्नु होला है। अब घर बिदाको वर्षमा कति पाउँछ हुन तपाईँले एक वर्षमा कति पाउँछ भन्यो भनेदेखि पनि यहाँ एक वर्षमा कति पाउँछ भन्यो भनेदेखि कति हो त 30 दिन है। 30 दिनसम्म घर बिदा 30 दिनसम्म तपाईँले पाउनुहुन्छ। प्रत्येक वर्ष या वर्षमा या एक वर्षमा जे भनेर जे शब्द आउँछ 30 दिनसम्म पाइन्छ। कति दिनसम्म सञ्चित हुन्छ? हेर्नुहोस् है साथीहरू, माथिदेखि तपाईँहरू गर्नु लाग्यो, यो घर बिदा नियम कतिमा छ भन्ने कुरालाई पनि नछोड्नु होला। यो नियम 80मा छ भन्ने कुरा यहाँदेखि दिमागमा राख्नु होला। प्रत्येक टुक्रा टुक्रा तपाईँले याद गर्दै जानु होला। अब कति दिनसम्म सञ्चित हुन्छ भन्यो भनेदेखि सञ्चित भन्ने मैले भनिहालेँ अघि। अब यो तपाईँको भइपरि आउने बिदा सञ्चित हुँदैन भनेर भनेको थियो होइन। अब तर यो घर बिदा चाहिँ सञ्चित हुने रहेछ।
एक वर्षमा तपाईँले खपत गर्नु भएन भनेदेखि त्यो बिदा अर्को वर्ष पनि गएर जोडिन्छ। जस्तो तपाईँले यो वर्ष 30 दिन बिदा थियो, तपाईँले पाउनु भएन, जानु भएन, अर्को वर्ष तपाईँको 30 दिन भएपछि 60 दिन हुन्छ। त्यसरी यो सञ्चित हुन्छ। र यो बढीमा कति दिनसम्म हुन्छ त भन्दाखेरि बढीमा कति हुन्छ? बढीमा 180 दिनसम्म है। अब यो तपाईँको यो कुनै पनि हिसाबले प्रहरी सेवाबाट अलग हुँदाको अवस्थामा तपाईँले यो सञ्चित बिदा बापतको रकम तपाईँले पाउनुहुन्छ है। 180 दिन भनेपछि ल तपाईँले मैले अलिकति जानकारी मात्रै गराएँ। 180 दिन भनेपछि 6 महिना भयो। 6 महिनाको अब तपाईँ जागिरबाट छोड्नुभयो, 6 महिना तपाईँको घर बिदा सञ्चित भएको थियो, तपाईँ 30,000को दरले तपाईँको महिनाको तलब छ, 6 महिनाको भन्ने 1,80,000 रुपियाँ तपाईँले पाउनुभयो है। त्यसरी यहाँनिर त्यो सञ्चित बिदाको चाहिँ पैसा पाइन्छ। तपाईँ सेवाबाट अलग हुँदाखेरि चाहे तपाईँ रिटायर भएर स्वैच्छिक अवकाशमा जानुहोस्, अनिवार्य अवकाशमा जानुहोस्, जुनसुकै हिसाबमा जाँदाखेरि पनि यो त्यसरी तपाईँको यो बिदा चाहिँ रकम पाउने हुन्छ। यो बिदा बाबतको रकम पाउँछ। यो बढीमा 180 दिन, तपाईँको अब 180 दिन भयो, 180 दिनपछि पनि तपाईँको जम्मा भयो के हुन्छ त सर भनेर भन्नु होला। त्यो भयो भनेदेखि केही पनि हुँदैन है। त्यो भयो भनेदेखि तपाईँको केही पनि हुँदैन, शून्य हो। त्यसरी थपिँदैन। यहाँ 180बाट फेरि 3 थप्दै 210 दिन हुन्छ कि भन्ने हुँदैन, यति नै हो।
कतिदेखि
के अरे बाबु?
लेख्नुभयो?
180। सञ्चित बिदाको रकम पाइने कुरो हो। अब तपाईँको अब यहाँनिर एउटा अर्को के छ भनेदेखि वर्षको एकपटक घर बिदा लिँदाखेरि बाटोको म्याद पाउँछ है साथी हो। वर्षमा एकपटक सधैँ अब वर्षमा 3-4 चोटि घर बिदा जानुभयो भनेदेखि पाउँदैन। वर्षमा एकपटकसम्म जानुभयो भनेदेखि तपाईँले घर बिदाको पाउँछ। घर बिदा बाटोको म्याद भन्नु जस्तो तपाईँ हुम्लाबाट आउँदाखेरि सामान्यतः 8 कोस बराबर एक दिन भन्छ। तपाईँ अब जस्तो झापाबाट आउनुभयो भनेदेखि झापाबाट आउँदा तपाईँलाई 2 दिन गाडीको लाग्छ भने तपाईँले 10 दिन बिदा लिनुभएको छ र 2 दिन तपाईँको गाडीको भने 12 दिनको दिन हाजिर हुँदाखेरि पनि हुन्छ है। त्यसरी यो वर्षको एकपटक घर बिदा लिनुभयो भनेदेखि बाटोको म्याद पनि पाउने व्यवस्थाहरू छ। अब अर्को यहाँनिर एउटा तपाईँलाई यहाँ म थपिदिन्छु, निलम्बन परेको अवधिभर टिप्नुहोस् है, निलम्बन परेको अवधिभर घर बिदा पाउने छैन। निलम्बन भनेको के भने तपाईँ कुनै कुनै कसैमा जस्तो तपाईँलाई कतै बल प्रयोग गर्ने हिसाबमा तपाईँको कतै पर्यो, त्यो सम्बन्धमा छानबिन गर्नु पर्यो, तपाईँले अब कानुन विपरीत त्यहाँ बल प्रयोग गर्नुभएको छ या कतै तपाईँलाई कुनै फौजदारी कसुरको उ गरेर छानबिन गर्नु पर्यो, कुनै टोली भएर तपाईँलाई छानबिन भइरहेको छ, त्यस्ता अवधिमा तपाईँलाई काममा उ नगर्ने, काम काममा रोकिने गरी तपाईँलाई काममा नआउने गरी त्यसरी राखेको हुन्छ। तपाईँलाई कसुर पनि ठहर भइसकेको हुँदैन, त्यो अवस्थामा निलम्बन गरेर राख्छ है। यदि तपाईँहरू त्यसरी निलम्बनमा परेको छ भनेदेखि त्यो अवधिमा पनि घर बिदा पाउँदैन। तपाईँलाई कुन अवस्थामा घर बिदा पाउँदैन भनेर लेख्यो भनेदेखि त्यहाँ निलम्बन गरेको अवधिमा या बिदा नदिएको अवस्थामा या त्यस्ता अप्सन राख्यो भने त्यो निलम्बन भन्ने शब्द चाहिँ सम्झिनु होला है। फेरि तपाईँलाई झुक्क्याउनु यो त मैले त यति दिन पाउँछ, सञ्चित हुन्छ, यस्तो हुन्छ भनेर पढाएको थिएँ, त्यो त निलम्बन भन्ने त मैले सुन्दै सुनेको थिइनँ भन्ने कुराहरू नहोस् फेरि है। त्यो भएर यहाँ भएसम्म सबै खोजी खोजी तपाईँहरूलाई गरेको छ। अब यो तपाईँको घर बिदा चाहिँ यदि सम्बन्धित प्रहरी कर्मचारीको, अब यहाँ तपाईँको भन्ने थियो हुन्छ, फेरि घर बिदा चाहिँ तपाईँको मृत्यु भयो भने भनेर भन्दाखेरि तपाईँले मार्न त जाइरहेको छैन, मृत्यु भयो भनेर भनिदिन्छ भन्ने हो, त्यो थेगो हुन्छ। यदि घर बिदा सञ्चित घर बिदा हुनेको अवस्थामा कुनै प्रहरी कर्मचारीको मृत्यु भयो भनेदेखि उसको कानुन बमोजिमको हकदारले त्यो घर बिदाको रकम पनि पाउँछ भनेर यो घर बिदाको खण्डमा त्यसरी उल्लेख गरेको छ। मैले तपाईँलाई घर बिदाका कुराहरू सामान्यतः यति हो है। यो नियम 80 का भित्र यति मैले तपाईँलाई भने। साथीहरू थाक्नु त भएको छैन नि?
छैन सर।
गुड। म त थाकेको छैन, म यो माइक जस्तो भट्याएर बस्ने मान्छे हो नि। तपाईँहरू थाक्नु चाहिँ हुँदैन, तपाईँलाई निन्द्रा चाहिँ लाग्न सक्छ है। मलाई चाहिँ निन्द्रा लाग्दैन, थाक्न सक्छु। तपाईँहरूलाई चाहिँ निन्द्रा लाग्न सक्छ, थाक्नु हुन्न। ल अब हामी त्यसपछि मैले साथी हो, त्यही गरी यो सार्ने बाँकी छ भने पनि मलाई तपाईँहरूले घचघच्याउनु होला है। सर एकछिन भनेर भन्न सक्ने, भन्न पाउने अधिकार तपाईँहरूलाई रहन्छ। अब नियम 81 मा के छ भन त?
बिरामी बिदा।
हो, नियम 81 मा बिरामी बिदा छ। अब हेर्नुहोस् है, तपाईँलाई यहाँनिर बिरामी बिदा सम्बन्धी व्यवस्था नियम कतिमा छ भनेर पनि सोधिदिन सक्छ। त्यसो भएकोले तपाईँहरूको सबै जिकेको हिसाब लिँदाखेरि साना साना कुराहरू पनि आउन सक्छ। त्यो भएकोले तपाईँले त्यो कुराहरूलाई चाहिँ अलिकति दिमागमा राख्नु होला। अब हामी 77बाट बसेको मान्छे है, ओह्रालो लाग्दै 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 आएको, उकालो उकालो भन्नुहोस् कि ओह्रालो भन्नुहोस्, लाग्दै लाग्दै आएको छौँ। तब नियम 81 मा आएको छौँ। विशेष गरी नियम 81 मा अलिकति बढी कुराहरू छ है, त्यसलाई तपाईँले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। धेरै धेरै कुराहरू छ। अब यसलाई पनि मैले अब तपाईँलाई अगाडिका कोही भौतिकका साथीहरू हुनुहुन्छ भने सरले यो प्रश्न बनाउँदै सबै लेखिदिनु भएको थियो भन्नु होला। त्यतिखेर मैले लगभग 200-300 प्रश्न बनाएर पनि लेखेको छु सुनेका साथीहरूलाई। अब यो त्यसरी प्रश्न बनाउँदै जाँदाखेरि अलिकति भ्याउनु हुँदैन, तपाईँले यतिमै तपाईँले यही याद गर्नुभयो भनेदेखि पनि जुनसुकै हिसाबले प्रश्न आए पनि सजिलो हुन्छ। अब यो बिरामी हुँदा चाहिँ हेर्नुहोस् है, कुनै प्रहरी कर्मचारी कुनै किसिमले चोटपटक लागि घाइते भएमा, उपचार गराउनु पर्ने भएमा, यो अब सेवाको हिसाबले या सेवामा ड्युटीमा रहँदा या ड्युटीमा नरहँदाखेरि पनि कुनै प्रहरी कर्मचारी त्यसरी बिरामी भयो भनेदेखि उसले बिरामी बिदा पाउने अवस्थाहरू रहन्छ। सामान्यतः तपाईँहरूलाई अब तपाईँको जागिर त खाइसकेको छैन। अब यहाँनिर प्रहरीको हकमा के हुन्छ भने तपाईँको अब यो बिरामी बिदा चाहिँ सामान्यतः त्यति प्रयोग हुँदैन, किनभने प्रहरी आफै बिरामी भयो भने प्रहरी हस्पिटलमा भर्ना हुन्छ र प्रहरी हस्पिटलमा भर्ना भइसकेपछि त्यहाँ ड्युटी सरकै हिसाबले लिन्छ है, ड्युटीमै रहेको हिसाबले लिन्छ, त्यसलाई बिरामी बिदामा कट्टा गर्दैन, त्यो हिसाबले राखेको हुन्छ। त्यसरी हुन्छ। र यो पनि सामान्यतः सञ्चितै भएर जाने बिदाहरू हुन्छ। त्यसको पनि यहाँनिर उल्लेख गरेको छ। यो वर्षमा कति पाउँछ त? वर्षमा 12 दिन है, प्रत्येक वर्ष 12 दिन तपाईँलाई प्रत्येक वर्ष या कति पाउँछ भनेर भन्यो भने या वर्षमा कति पाउँछ भनेर भनेदेखि पनि 12 दिनको दरले तपाईँले पाउँछ। यो रासन तलबहरू पनि, रासन तलब भत्ताहरू पनि पाउने अवस्थाहरू रहन्छ।
सर छेउमा देखेकै छैन।
यहाँ देखिएको छैन?
हजुर सर।
ए ल, सरी सरी, म त्यसको अलिकति यो मैले नियम 81 देखाएको छ कि छैन?
छ सर, देखेछ।
ल, त्यसो भए म यतैबाट गर्छु है। वर्षमा 12 दिन पाउँछ। यसमा पुरै रासन तलबहरूको बिरामी बिदाको रासन तलबहरू पनि पाउनुहुन्छ। अब 5 दिनभन्दा बढी बिरामी बिदा लिनु पर्यो भनेदेखि बिरामी बिदा लिनलाई स्वीकृत चिकित्सकको प्रमाणपत्र पेस गर्नुपर्छ भन्छ। प्रमाणपत्र पेस गर्नुपर्छ है। 5 दिनभन्दा बढी लिनु पर्यो भनेदेखि स्वीकृत उसको गर्नुपर्छ। अब यो पनि तपाईँको सञ्चित हुन्छ है। सेवा अवधिको पुरै सेवा अवधिको पुरै सञ्चित हुन्छ है बिरामी बिदा। मैले यो भनेको यहाँ सूक्ष्म बुझाउँछु। सेवा अवधिको लागि पुरै सञ्चित हुन्छ भनेको कस्तो भनेदेखि तपाईँले बिरामी बिदा लिनु भएन, अब तपाईँ 30 वर्षसम्म जागिर खानुभयो, 30 वर्षसम्म एक दिन पनि बिरामी बिदा लिनुभएको छैन भनेदेखि तपाईँले त्यो 30 वर्षको 30 दुना 12 तेह्र कति भयो 36 होइन, 360 दिन एक वर्ष तपाईँको बिरामी बिदा सञ्चित भयो। अनि फेरि यो साथीहरूलाई लाग्ला होइन 160 त्यो 30 वर्षै बिरामी नै हुँदैन त भनेर भन्नु होला। बिरामी हुन्छ तर तपाईँ पुलिस हस्पिटलमा गएर उपचार गर्नुभयो भने यो बिरामी बिदा कट्टा हुँदैन। यदि तपाईँ त्यहाँभन्दा बाहिर गएर गर्नुपर्ने अवस्थाहरू आयो भनेदेखि त्यो बिदा तपाईँले लिनुपर्छ। त्यसो भए अवधि त पुरै कट्टा हुन्छ। र यो पनि तपाईँको यो एकछिन है साथी हो, यहाँ ल्यापटपको ब्याट्री सकेको छ, अब हाम्रो ब्याट्री पो सकेको छैन। ल अब यहाँनिर हामी कुरिरहँदै साथीहरूले सहजीकरण गरिदिँदै हुनुहुन्छ, मलाई धेरै धेरै धन्यवाद। अब यो सेवा अवधिका पुरै तपाईँ कुनै पनि हिसाबले सेवाबाट अलग हुनुभयो, चाहे तपाईँ पेन्सन पाकेर होस्, 30 वर्ष होस्, 20 वर्ष होस्, जुनसुकै हिसाबले अलग हुनुभयो भनेदेखि पनि तपाईँले पाउने सम्पूर्ण यो बिरामी बिदा चाहिँ त्यसको रकम पाउनुहुनेछ है।
त्यो 360 दिनै हुनु तपाईँले 20 वर्ष सेवा गरेर 12 दुना 24 240 दिन हुन्छ होइन। त्यसरी यो अवधिको तपाईँले पुरै पाउने अवस्था हुन्छ। यो लेख्नुहोस् है, लेखेर गर्नु होला। फेरि यहाँ प्रश्न बनाएर मात्रै सार्ने, नबनाएर पनि नसार्ने भन्ने कुराहरू नगर्नु होला। अब हेर्नुहोस् है, मैले अघि नै भनिसकेँ यसमा तपाईँको अलिकति बढी उ छ है। यो बिरामी बिदामा घर बिदा भइ परे आउने बिदाभन्दा अलिकति बढी त्यहाँनिर उहरू छ। सञ्चित बिदाबाट नपुगेमा जस्तो कोही बिरामी भयो, मानव तपाईँको कसैलाई क्यान्सरै भयो या कुनै किडनी सम्बन्धित भयो, अब इन्डिया जानुपर्ने भयो, कतै जानुपर्ने भयो, अब बिरामी बिदा पनि सक्यो भनेदेखि अब सञ्चित बिदाबाट नपुगेमा प्रमाणपत्रको सम्बन्धित चिकित्सकको प्रमाण उसको आधारमा सम्बन्धित चिकित्सकको स्वीकृति चिकित्सकको प्रमाणपत्रको आधारमा 45 दिनसम्म है, 45 दिनसम्म पेस्की बिदा पाउँछ। दुई चारवटा कुराहरू अलिकति छ भित्रभित्र, यसमा भित्रभित्रका बुद्धिहरूले तपाईँलाई घुमाउन सक्छ, त्यही भएर मैले तपाईँहरूलाई खोजी खोजी सोधी सोधी गरेको छु। यो भनेको चाहिँ के भने कुनै कडा रोगहरू, अघि मैले भनेको थिएँ कडाइ भनेर भन्ने छ, कडा रोगहरू लागेमा तपाईँको अब बिरामी बिदा 12 पञ्चे 60 दिन थियो, त्यो पनि सक्यो भनेदेखि अब पुगेन भनेर चिकित्सकले पनि त्यो अनुसारको प्रमाण गरेर तपाईँले कागजातहरू गरेको छ भनेदेखि 15 दिनसम्म पेस्की, पेस्की भनेर थाहा छ साथी हो? पेस्की भनेको तपाईँको नपाकेको, भोलि पाकेको अवस्थाबाट कट्टी हुने गरी है। पहिला पहिला यो दसैँ पेस्की दसैँको सरकारी कर्मचारीलाई दिने दसैँको अहिले त खर्च भन्छ, पहिला पहिला दसैँ पेस्की भन्थ्यो, त्यो पेस्की चाहिँ पछि अगाडि दिने पछाडि काट्दै जाने गर्थ्यो र त्यो पछि कट्टा हुने गरी पेस्की भनेको एडभान्स पुगेको हो, त्यो पछि कट्टा जस्तै अब टिचरहरूलाई पनि पेस्कीमा दिन्छन्, पछि क्लास गरिसकेपछि कट्टा गर्छन् भने जस्तै यो पेस्की हो। यसरी 45 दिनसम्म तपाईँलाई यहाँनिर बिरामी बिदा कति दिनसम्म कडा रोग लागेमा बिरामी बिदा कति दिनसम्म पेस्कीको रूपमा दिने व्यवस्था छ भन्यो भनेदेखि तपाईँलाई 30 दिन, 12 दिन, 5 दिन भनेर यसरी आयो भने 45 दिन भनेर तपाईँले सम्झिनु होला है। यसरी तपाईँको मल्टिपल चोइसमा यो हिसाबले पनि आउन सक्ने प्रश्नहरू आउँछ। अब त्यसपछि एउटा अर्को कन्डिसन छ तपाईँहरूको।
सर यो बिरामी बिदा पेस्की पछिको के हो यो बुझेन मैले त।
हजुर हजुर, पेस्की 45 दिन पाउँछ भनेर भनेको है।
45 दिन बिरामी बिदा पाउँछ?
बिरामी बिदा हो, बिरामी बिदा, पेस्की बिरामी बिदा पाउँछ भनेपछि भोलि तपाईँको हुने पेस्की बिरामी बिदाबाट कट्टा गर्ने गरी।
हजुर।
अब यहाँनिर अहिले तपाईँको अर्को कन्डिसन छ। अब तपाईँको यसरी पेस्की बिदा पनि सक्यो, अब पेस्की बिदाले पनि काम गरेन, त्यो पनि पुगेन, अब अर्को बिदा थप बिदा चाहियो भने के छ त यसको अवस्था भन्यो भनेदेखि यहाँनिर हेर्नु होला। मैले तल्लो खण्डको मेटिदिएँ साथी हो। अब यसरी पाएन, यसरी गरेन भनेदेखि दुई दिनको घर बिदाको दरले पेस्की बिदा कट्टा गरिनेछ भन्छ है। म यहाँ त्यो छेउछाउ देखेन भने भन्नुहोस् है, म फेरि लेख्दै कता कता अल्मो गरेर फेरि छेउमै पुगिराखेको हुन्छु होइन। यस्तो छ भने अब यहाँनिर एउटा अर्को कन्डिसन, यो मैले अघि नै भनिसकेँ, बिरामी बिदामा धेरै उहरू छ, भित्रभित्र बुद्धिहरू छ, त्यो हिसाबले यदि त्यो दुई दिनको दरले अब यो पेस्की बिदा त्यसले पनि भएन, पेस्की बिदा कट्टा गर्ने अवस्था अब पनि भएन भनेदेखि अब दुई दिनको घर बिदाको दरले पेस्की बिरामी बिदा कट्टा गर्न गरिनेछ भनेर भनेको छ। पेस्की बिरामी बिदा कट्टा गरिनेछ है, दुई दिनको दरले पेस्की बिरामी बिदा कट्टा गरिनेछ भनेको हुन्छ। त्यति हो। यसको विशेष गरी भित्रभित्र गर्नुहोस् है, एउटा 5 दिनका कुराहरू आए, 12 दिनका 5 दिनका कुराहरू आए होइन, 45 दिनका कुराहरू, 45 दिनका पेस्की बिदाका कुराहरू आए। र अब त्यो पेस्की बिदाबाट पनि भएन भने त्यसलाई कट्टा गर्ने, दुई दिनको दरले कट्टा गर्ने कुराहरू आए। र अब अन्तिम के आउँछ भनेदेखि अघि नै हामीले उसमा भने जस्तो घर बिदामा त्यसमा पनि निलम्बन भएको प्रहरी कर्मचारीले बिरामी बिदा निलम्बन अवधिभर बिरामी बिदा पाउने छैन। निलम्बन अवधिभर है, फेरि त्यो निलम्बन फुक्का भयो, एकचोटि निलम्बन भएको थियो अब फेरि पाउँदैन भन्ने होइन। निलम्बन अवधिभर चाहिँ पेस्की बिदा के अरे यो बिरामी बिदा पाउँदैन, बिरामी बिदा पाउने अवस्थाहरू छैन है। ल यति हो। हामीले अब 77देखि झर्दै हामी 81मा आइपुग्यौँ होइन। त्यो फेरि 2081 साल होइन है, नियम चाहिँ 81 हो, नियम 81 सक्यो है। मैले यहाँ मेटेँ है साथीहरू, फेरि त तपाईँहरूले लेख्न पाएन, लेख्न मेहनत गर्दा गर्दै लेख्न पाइएन भने फेरि मैले यो गर्नुको औचित्य केही पनि छैन होइन। यसरी अब आफ्नो भएन पसिना चुहाइन्छ भन्ने जस्तो नि होइन। छैन भने मलाई रोक्नु होला सर, एकछिन नमेटिनु होला भन्न सक्नुहुन्छ है। बरु आधा घन्टाको एक घन्टा लाग्दा केही छैन, तपाईँले पाउनु ठुलो कुरो हो, हामीले पढाउनु ठुलो कुरो होइन, तपाईँले चाणक्यले पढाउनु ठुलो कुरो होइन, तपाईँहरूले पाउने ठुलो कुरो हो है। त्यसो हिसाबले तपाईँले गर्न सकिन्छ। मैले यहाँ मेटिदिएँ। अब हामी आज बिदाको खण्ड सकौँ है साथी, दुईटा कम्तीमा। अब 81 पछि हामी 82मा जान्छौँ। 82मा जाँदाखेरि 2082मा गयो भनेदेखि तपाईँहरू त मजाले राष्ट्र सेवक भएर नेपालको कुनामा गरिरहनुहुन्छ। 82मा के छ? अघि
क्रियाविदा।
क्रिया विधा सर।
भएन भनेदेखि पनि अघि हामीले क ख ग गरेका छौँ नि, हो त्यसरी तपाईँले सम्झिनुभयो भनेदेखि पनि यहाँनिर हुन्छ 82मा क्रिया विधाको व्यवस्था छ है। क्रिया विधा सम्बन्धी व्यवस्था केमा उल्लेख छ भनेर भन्यो भनेदेखि कति नियम कतिमा उल्लेख छ भन्यो भनेदेखि नियम 82मा उल्लेख छ भनेर तपाईँले सम्झिनु होला। मैले यहाँ तपाईँलाई प्रश्नै बनाएर प्रश्नै जन्माएर राखेको होइन, त्यसैबाट तपाईँले धेरै प्रश्नहरूको सँगसँगै निकाल्न सक्नुहुन्छ। अब यसमा धेरै त्यस्तो धेरै छैन। अब यो प्रहरी कर्मचारीको कुल धर्म अनुसार भनेर भन्छ है। प्रहरी कर्मचारीको कुल धर्म अनुसार उसले उसका आमा बुवा सासू ससुरा जसको कुल धर्म के छ, कसैको अब सासू ससुराको गर्ने पनि कुल धर्म छ, कसैको मामा माइजूको पनि भान्जाले गर्नुपर्ने क्रिया गर्नुपर्ने त्यस्ता कुल धर्म छ भनेदेखि त्यो हिसाबले भनेको छ। अब हाम्रो सामान्यतः सनातनी हिसाबमा बाबुआमाको क्रिया गर्ने भनेर भन्नुहुन्छ। अब श्रीमतीको हकमा बुहारीको हकमा सासू ससुराको भन्ने हुन्छ र प्रहरी कर्मचारी केटा मान्छे पुरुषको हकमा सासू ससुराको भन्ने हुँदैन। तर कुल धर्ममा कुनै कुल धर्ममा चाहिँ ज्वाइँले सासू ससुराको गर्नुपर्ने भन्ने छ भनेदेखि पनि त्यो पनि त्यसले उ गरेको छ। त्यसमा अहिले हामी धेरै टिका टिप्पणी नगरौँ, त्यहाँनिर लेखेका कुराहरूलाई मात्रै हामीले गरौँ। त्यसरी कुल धर्म अनुसार काजक्रिया गर्नुपर्ने अवस्था भयो भनेदेखि कति दिनसम्म क्रिया बिदा पाउँछ त भन्दाखेरि कति दिन हो त? 15 दिन है। 15 दिनसम्म क्रिया बिदा पाउँछ है। अब क्रिया बिदा कतिचोटि पाउँछ? क्रिया बिदा कतिचोटि पाउँछ साथी हो?
चारचोटि।
5 चोटि हो। यहाँनिर अब त्यो तपाईँलाई जिके आउँदैन, मैले यसो अलिकति मुड फ्रेस गर्ने हिसाबमा भने सधैँ कतै क्लासकै कुरो गर्नु भनेर कतिचोटि भन्ने हुँदैन। अघि हामीले भनिसक्यो कुल धर्मको हिसाबले भनेको छ। कसैको सासु ससुराको पनि गर्नुपर्ने, बाबुआमाको पनि गर्नुपर्ने चारचोटि हुन्छ, तर एउटै बाउको चारचोटि क्रिया चाहिँ हुँदैन है। कुरो बुझ्नु हो नि। पहिला पहिला पुलिस चाहिँ यो कहानी छ, पहिला पहिला पुलिस चाहिँ बिदा नपाएर अनि बाउ मऱ्यो आमा मऱ्यो भनेर पनि त्यसरी बिदा जान्थे भन्ने चलन छ होइन। अब त्यतिखेरको परिस्थिति होला, अब जनशक्ति कम थियो होला, अब दूर दराजमा मान्छे नपुग्ने, बिदा नपाउने, अनि क्रिया बिदा भनेपछि त तपाईँको क्रिया बिदा र प्रसुति बिदा चाहिँ रोक्नु हुँदैन भन्छन् होइन। अनि त्यसरी त्यो बिदाहरू बाउ पुलिसका धेरैचोटि बाउ मर्छन् भनेर भनेर गफ पनि दिन्थे होइन। तर त्यो चाहिँ मैले यहाँ तपाईँहरूलाई यसो क्लाइमेट सेटिङको हिसाबले मात्रै भनेको है। अब यसमा चाहिँ एउटा अर्को कन्डिसन के छ भनेदेखि तपाईँको
सर यसमा बाटोको म्याद दिन्छ र?
हजुर हजुर,
सर यसमा क्रिया बिदामा बाटोको म्याद दिन्छ?
यसमा बाटो म्याद भनेर भनेको छैन होइन। 15 दिन क्रिया बिदा भनेको छ, बाटोको म्याद भनेर नियमावलीमा उल्लेख गरेको छैन। हामीले अब नियमावलीमा उल्लेख भएका कुराहरूलाई भनेको छ, बाटोको म्याद समेत भनेर भनेको छैन, मृत्यु भएमा भनेर भनेको छ है।
सर अनि यसमा सरकारी बिदा एड हुन्छ र?
अनि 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 अर्को कुरो यसमा के छ? हजुर भन्नुहोस् त,
सरकारी बिदा पर्छ भने यसमा एड हुन्छ?
के अरे बाबु?
सर बिचमा बिदाको बिचमा सरकारी बिदा भन्यो भने त्यसमा जोडिन्छ कि जोड्दैन?
त्यो चाहिँ तपाईँको उसमा अरू बिदाहरूमा जोडिन्छ, भइपरि आउने बिदाहरूमा यिनीहरूमा सरकारी बिदा पऱ्यो भनेदेखि पहिला पहिला चाहिँ कटिने चलन थियो होइन। भनेको मतलब सरकारी बिदा तपाईँको 10 दिनभित्र तपाईँले 10 दिन घर बिदा ल्याएको छ, अब तपाईँको सरकारी बिदा पऱ्यो भनेदेखि पनि त्यो हुँदैन थियो। अहिले पछिल्लो चाहिँ तपाईँको अब यो भइपरि आउने बिदाहरूमा यिनीहरूमा चाहिँ अब 2 दिन सरकारी बिदा पऱ्यो भने तपाईँले 6 दिनको 4 दिन लिनुभयो, 6 दिनको 2 दिन थपेस् 7 दिनको दिन त्यसरी गर्न पाउँछ। अब तपाईँ फेरि होइन अब यो घटस्थापनादेखि त सरकारी अदालत बिदा हुन्छ, म घटस्थापनाको 4 दिन अगाडि लिन्छु अनि उता 15 दिन त्यतिकै हुन्छ भने त्यो चाहिँ हुँदैन फेरि होइन। र सामान्यतः सार्वजनिक बिदाहरूको त्यो हिसाबले छ। र अब यसमा तपाईँको अर्को कन्डिसन के छ भनेदेखि मृत्यु भयो, मृत्यु प्रमाणपत्र चाहिँ तपाईँले सम्बन्धित कार्यालयमा पेस गर्नुपर्छ भनेर यसले भनेको छ। अरू केही पनि छैन। मृत्युदर्ता प्रमाणपत्र, मृत व्यक्तिको मृत्युदर्ता प्रमाणपत्र र नाता प्रमाणित तपाईँले उसमा पेस कार्यालयमा पेस गर्नुपर्छ भनेको छ। त्यति दिन भनेको छैन। मृत्यु दर्ता प्रमाणपत्र, मृत्यु दर्ता प्रमाणपत्र र नाता प्रमाणित। यो अघि मैले तपाईँलाई भने नि, अब यो तपाईँलाई जिस्केर भनेको यो एउटा उनी हो। तपाईँले फेरि त्यतिकै बाउ मऱ्यो भनेर भन्नुहुन्छ या के गर्नुहुन्छ भन्ने हिसाबमा तपाईँले मृत्युदाता भएको तपाईँले यो 15 दिनको बिदा गरिसकेपछि तपाईँले पछि गएर तपाईँको मृत्युदाता प्रमाणपत्र र अनि तपाईँको नाता फलानुको फलानु नाता हो भनेर त्यो कागजातहरू चाहिँ पेस गर्नुपर्छ। यसमा त्यही दुईवटा कन्डिसनहरू मात्रै छ है। यो क्रिया बिदामा यो कन्डिसन यति हो। यो क्रिया बिदा बस्दाखेरि पनि रासन तलबहरू चाहिँ सबै रासन तलब सेवा सुविधाहरू सबै पाउने व्यवस्थाहरू रहेको छ है। यहाँसम्म क्लियर हुनुहुन्छ? अब म नियम 83मा गएँ, नियम 83मा गएँ। नियम 83को प्रसुति बिदा। नियम 83मा के कुन बिदा उल्लेख छ या प्रसुति बिदाको नियम कतिमा उल्लेख छ भन्यो भनेदेखि पनि नियम 83मा अब तपाईँले के गर्नुहोस् भने नियम 83मा प्रसुति बिदा रहेको छ।
भनेर भन्नु होला। त्यहाँ तपाईँको प्रश्नमा प्रसुति बिदा नियम कतिमा उल्लेख छ भन्नु भनेदेखि नियम 83मा छ भनेर तपाईँले लेख्न नबिर्सिनु होला। ल अब प्रसुति बिदा, यसका पनि धेरै कन्डिसनहरू छैनन्। कति दिन पाउने छ त?
98 दिन।
98 दिन है। 98 दिनसम्म प्रसुति बिदा पाउने व्यवस्था गरेको छ। यो अघि र पछि दुईटै हुनु, अघि पछि तपाईँको प्रसुति भन्दा अगाडि र प्रसुति हुनुभन्दा पछाडि जुनसुकै उसमा पनि यसरी पाउने व्यवस्था छ। अब यो कतिवटा सन्तानमा उसले पाउँछ भनेर यसरी ठ्याक्कै भनेको छैन होइन। अब अहिले मान्छे आफै सकेसम्म पाउँदै नपाउँदै, पायो भने एउटा पाउने, दुईवटा पाउने, त्योभन्दा बढी त्यो भएर पनि यतिवटा नभनेको होला नियमावलीले। दुईवटा, चारवटा, पाँचवटा त त्यसरी त पाउँदै पाउने, पायो भनेदेखि पनि त्यसमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन भन्नु होला। अब तपाईँलाई कतिवटासम्म प्रसुति बिदा पाउँछु भन्ने कुरोहरूमा चाहिँ हामी नजाउँ। अब यहाँनिर प्रसुति बिदा त्यो अघि र पछिको है, यो तपाईँले सम्झिनु होला, अगाडि र पछाडि, प्रसुति हुनु अगाडि वा पछाडि गरेर 98 दिनसम्म प्रसुति बिदा पाउने व्यवस्था छ। र यसमा तपाईँको अब यसमा यो प्रसुति बिदाले पुगेन भनेदेखि तपाईँको अर्को के पाउने के व्यवस्था छ भन्नुहोस् त? 3 महिनासम्म बेतलबी है, बेतलबी बिदा पाउनेछ। अब यहाँनिर हेर्नुहोस् है, बेतलबी अघि हामीले पेस्की बिदा भन्यौँ, बिरामी बिदालाई घर बिदाबाट पनि कट्टा गर्न सकिन्छ भनेर कट्टा गर्न सक्ने कन्डिसनहरू पनि देख्यौँ होइन। तर यसमा 3 महिनासम्म बेतलबी बिदा कुनै पनि बिदाबाट कट्टी नहुने, बिदाको नामै बेतलबी बिदा। तर यहाँ बेतलबी भने थाहा छ के हो बेतलबी भनेको? गुड, तलब नदिएर है, तलब तपाईँ राष्ट्र सेवक भएर तपाईँले नियुक्ति प्रमाणपत्र पाएको दिनदेखि नेपाल सरकारले यदि निलम्बन पर्नु भएन, कुनै केही भएन भनेदेखि तपाईँलाई नियमित रूपमा तलब दिन्छ। अब तपाईँलाई यदि प्रसुति कुनै महिला प्रहरी कर्मचारी प्रसुति भयो भनेदेखि उनले यो 98 दिनले पुगेन, अब विभिन्न कन्डिसनले उसले थप गर्नु पऱ्यो भने 3 महिनासम्म बेतलबी नै भनेर बिदा पाउँछ। यो घर बिदाबाट पनि कटाउँदैन, बिरामी बिदाबाट पनि कटाउँदैन, कुनै बिदाबाट पनि कटाउँदैन। तर कन्डिसन के रहन्छ भने त्यो अवधि 3 महिनाको तलब चाहिँ पाउँदैन है। र यो सँगसँगै अर्को तपाईँको कन्डिसन के छ भनेदेखि यसमा यो सेवामा चाहिँ गणना हुन्छ फेरि है, सेवामा गणना हुन्छ। 3 महिना सेवा घट्ने भन्ने कुराहरू हुँदैन, सेवामा गणना हुन्छ। यति हो प्रसुति बिदाको सन्दर्भमा यति नै छ है। एउटा 98 दिनको कुरा गरौँ, नियम 83का कुराहरू भए, 3 महिना बेतलबीका कुराहरू भए, बेतलबीको चाहिँ सेवामा गणना हुनेछ भनेर भन्ने कुराहरू भए। सामान्यतः बेतलबीलाई सेवामा गणना गर्दैन, यहाँनिर सेवामा गणना गरेको छ।
सर अनि भत्ता पाइन्न?
अब हामी केमा जान्छौँ? नियम 84
प्रसुति स्याहार बिदा सर।
प्रसुति
स्याहार बिदा।
हजुर प्रसुति स्याहार बिदा है। अब यो प्रसुति स्याहार बिदा अब यो पनि मैले चार्ट बनाइदिन्छु, हेर्नु होला। 15 दिनसम्म पाउँछ यो प्रहरी कर्मचारीले है। महिला प्रहरीले पाउँछ कि पाउँदैन प्रसुति स्याहार बिदा? गुड है।
सर पाउँदैन सर।
प्रहरी कर्मचारी प्रसुति नै हुँदैन, कहाँबाट पाउने होइन? प्रहरी कर्मचारीले पाउने हो होइन। अब यो कस्तो पनि फेरि अस्ति एकजना साथीले क्लासमा मलाई गर्नुभएको थियो, सर यो प्रहरीमै जागिर खाएको अनि श्रीमती पनि प्रहरी नै हुनुपर्ने हो कि भन्ने भन्नुभएको थियो। त्यो होइन, तपाईँको श्रीमती प्रहरी भए पनि नभए पनि, अब गृहिणी भए पनि, जे भए पनि तपाईँले प्रसुति स्याहार बिदा पाउनुहुन्छ। यो दुईवटा सन्तानको लागि मात्रै हो। हजुर।
भत्ता पनि पाइन्छ होला है?
हजुर,
भत्ता नि पाइएला?
भत्ता पाइन्छ, एकदम राम्रो। म आउँदैछु, भत्ताको चिन्ता नगर्नुहोस्। पहिला प्रहरी हुनुहोस्, 5,000 10,000 रुपियाँ टक्राएकै आउँछ
एकैचोटि दुईटा भयो भने पनि।
भनेको छ है। जनै 5,000 होइन सर, मेरो त एकैचोटि मेरो दुई तिनवटा हुन्छ, अहिले एकैचोटि पेसमा दिनुहोस् भनेर फेरि पाइँदैन। जनै 5,000 प्रसुति स्याहार बाल शिशु स्याहार भत्ता भनेर भन्छ। शिशु स्याहार भत्ता है। फेरि शिशु स्याहार भत्ता 5,000 त म त्यो बच्चालाई मात्रै खुवाइरहन्छु भनेर खुवाउनु होला। फेरि श्रीमतीलाई होइन, यो त सरकारले शिशु स्याहार गर्नु दिएको, श्रीमतीलाई त हुँदैन नभन्नु, जसलाई मिल्छ 5,000। यो शिशु स्याहार भनेको नि श्रीमतीको आएको शिशु हो, त्यसो भने शिशु स्याहार भत्ताको रूपमा जनै 5,000को रूपले, 5,000को दरले जनै भनेको प्रति अहिले तपाईँले 5,000 पाउनुभयो भने अर्कोचोटि अर्को बच्चा जन्म्यो भने फेरि 5,000 पाउनुहुन्छ। दुईवटा बच्चाको हकमा मात्रै हो है। फेरि यहाँ अस्ति नै कुरा आएको थियो, अब यति भयो भने के पाइन्छ सकिन्छ, के पनि पाइँदैन। तलबाट
सर यसमा कतै कतै 2 हप्ता पनि देख्छु त।
सर।
के हजुर, के हो?
कतै कतै 2 हप्ता पनि यसमा हेर्छु त।
अलिक ठुलो, म मेरो काम बाक्लो भयो कि?
सर कतै कतै 2 हप्ता पनि देख्छु कुनै कुनै बुकमा।
दुई दुई हप्ता?
2 हप्ता मात्र दिएको हुन्छ।
के 2 हप्ता? खोइ मैले तपाईँको कुरो बुकमा के भनेको छ त्यो मैले तपाईँलाई उ गरिनँ होइन। मैले अब प्रहरी ऐनबाटै साभार गरेका कुराहरू हुन्, कहिलेकाहीँ कन्फ्युज हुन्छ। त्यसो भएकोले अब बुकमा के के लेखेको छ, अहिले मैले लेखेको कुराहरू चाहिँ त्यो प्रहरी ऐनबाटै सरकारी किताबबाटै साभार गरेका कुराहरू हो है।
सर।
हजुर।
अनि नि यो दुईवटा सन्तान भनेको छ नि सर, यो दुईवटा सन्तानको मात्र पाउने हो सर यसको ऊ चाहिँ?
हजुर हजुर हजुर, दुईवटा बच्चाको हकमा शिशु स्याहार भत्ता पाउनु चाहिँ दुईवटा बच्चाको हकमा हो है।
सर। सर।
जन्म दुई बच्चा जनै एक पुष्ट 5,000 रुपियाँ, जनै एक पुष्ट 5,000 रुपियाँ शिशु स्याहार भत्ता भनेर भन्छ। जनै एक पुष्ट भनेको, जनै भनेको प्रत्येक भने जस्तो, प्रत्येकको लागि भन्छौँ नि हामी, त्यस्तै यसलाई चाहिँ जनै भन्ने शब्द हुन्छ हाम्रो, त्यसलाई चाहिँ जनै पनि भनेर भन्छ। त्यो यो जनै हो है। फेरि तपाईँले यो काममा लाउने जनै होइन, फेरि जनही, जनै भनेको प्रत्येक, जनै दुईवटा बच्चाको लागि शिशु स्याहार भत्ता पाउने भनेर भनेको छ। अब शिशु स्याहार भत्ता कतिसम्म लिन पाउने भन्ने कुराहरू पनि दुई पटकसम्म पाउने भन्ने कुराहरू पनि नबिर्सिनु होला। शिशु सेवा भत्ता दुईटा सन्तानको लागि पाउँछ, जम्मै 5000 एक पुष्ट पाउँछ होइन, त्यसरी पाउने हुन्छ। अब यो 5000 एउटा बच्चा जन्म्यो, एकाउन्टेन्टले तपाईँलाई अहिले 2000 लानुहोस्, अब अलि पछि 1000 दिउँला, अलि पछि 1000 दिउँला भने मलाई त नियमावलीमा ठ्याक्क एक पुष्ट 5000 छ, अहिले खुल्लुक्क झारिहाल्नुहोस् सर भनेर थोकेर लिनुपर्छ है। अब एउटा अर्को कन्डिसन छ यसमा, 3 महिनाभित्र के गर्नुपर्छ भन्नुहोस् त?
जन्मदर्ता जन्मदर्ता।
जन्मदाता गर्नुपर्छ।
जन्मदर्ता प्रमाणपत्र पेस गर्नुपर्छ है। 3 महिनाभित्र तपाईँले जन्मदर्ता प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ। यो किन भन्यो भनेदेखि फेरि बच्चै नजन्मिकन शिशु सेवा भत्ता खाएर बस्नु होला भन्नु होला है, हामीले त्यसरी परिकल्पना गरेको होला। ल यति हो तपाईँको। अब यो प्रसुति सेवाभित्र पनि यति नै छ। अब हामी अन्तिम अन्तिममा आउँदैछौँ। अब सट्टा बिदा, अब हामी दुईटा बिदा सकौँ अनि बाँकी हामी फेरि भोलि गरौँला। भोलि र पर्सिमा हामी सेवाको एक चरणको सबै सकौँ र हाम्रो भौतिकका साथी अनलाइनका साथीहरूले यसैबाट उ गर्नु होला। अब सट्टा बिदा, सट्टा बिदा कुन अवस्थामा पाउँछ?
सरकारी बिदाको दिन काम गरे बापत।
सट्टा बिदा वर्षमा 12 दिन पाउँछ, सरी 7 दिन। यो आलो पालो गरेर लिनुपर्ने हुन्छ, कार्यालय प्रमुख विवरणमा आलो पालो मिलाएको हुन्छ। सार्वजनिक बिदाको दिन काम गरे बापत सट्टा बिदा के हो? सट्टा बिदा के बापत पाइन्छ भन्नु भनेदेखि तपाईँले सार्वजनिक बिदा दिन काम गरे बापत सट्टा बिदा पाउने व्यवस्थाहरू रहेको छ। यति हो, यसको धेरै छैन है। ल अब यति सट्टा बिदाको यति छ, 7 दिन सार्वजनिक बिदाको दिन, सार्वजनिक बिदा हुनु जस्तो के अरे अब यो सट्टा बिदा 7 दिन आलो पालो कार्यालय प्रमुखको स्वीकृति लिएर सार्वजनिक बिदाको दिन काम गरे बापत है। मैले यसरी तपाईँहरूलाई टुक्राइ टुक्राइकन गरिदिएको छु सम्झिन सजिलो होस् भनेर। अब यही तपाईँको टन्न प्रश्नहरू बन्छ यसैबाट। सट्टा बिदा प्रहरी नियमावलीको नियम कतिमा उल्लेख छ भनेर आउँछ होइन, यो नियम छुटेछ। नियम 84मा सट्टा बिदा नियम 84मा उल्लेख छ है। नियम कतिमा उल्लेख छ भनेको तपाईँले
सर 84 हो कि 50?
50 होइन?
बिदा वर्षमा कति पाउँछ भनेर भन्ने कुरा यो हो। सट्टा बिदा पनि सञ्चित हुँदैन है। फेरि एक वर्षको सट्टा बिदा अर्को वर्ष गएर सट्टा बिदा 7 7 14 हुन्छ फेरि भन्ने त्यो पनि हुँदैन। यो आलो पालो गरेर कार्यालय प्रमुखबाट स्वीकृति लिएर भनेर भन्ने हुन्छ।
अनि अर्को बिदाको दिन काम गरे बापत है, सार्वजनिक बिदाको दिन काम गरे बापत यति हो सट्टा बिदाको कन्डिसनहरू। यतिमा तपाईँको 4वटा 5वटा प्रश्नको हिसाबले तपाईँले दिमागमा राख्नु होला है। मैले यहाँ तपाईँको प्रत्येकको प्रश्न बनाइनँ, यसको यो प्रश्न, यसको यो प्रश्न भनेर बनायो भने तपाईँले मलाई मात्रै 15 दिनको टाइम दिनुपर्ने हुन्छ यो क्लासको लागि मात्रै। त्यसो भएकोले मैले तपाईँलाई छोटो तपाईँहरूले बुझ्न राम्रोसँग बुझ्न सक्नुहोस् भनेर छोटो टिकटको हिसाबमा मैले उ गरेको छु है। भाइ साथी हो, बुझेन भने भन्नुहोला। मैले अघि नै भनेको छु, तपाईँले नबुझिकन म जबरजस्ती अघि बढ्नु भनेको त्यसको अर्थ हुँदैन।
Excuse me sir. Excuse me sir.
सट्टा बिदाको के हो?
सर 85 हो सर।
अहिलेको सानो बिदाहरूको लेखिनु चाहिँ क्या ल
सर यो वर्षमा कति पटक पाइन्छ?
के बाबु
यो वर्षमा कति पटक पाइन्छ?
पुरै बुझेन।
एक वर्षमा कति पटक सट्टा बिदा पाइन्छ सर?
वर्षमा?
हजुर सर।
वर्षमा 7 दिन हो। वर्षमा तपाईँको यहाँ अनुसार फेरि सार्वजनिक बिदा त धेरै हुन्छ, सबै वर्षमा 20-30वटा पनि पर्न सक्छ। अब त्यो परे पनि अब त्यसको गणना हुँदैन, नियमावलीले 7 दिनसम्म चाहिँ उसलाई त्यो किसिमको दिने भनेको छ। अब यसको परिकल्पना के भने अब ड्युटी उसको 7 दिनसम्म बढीमा पर्ला भन्ने कुराहरू होला।
सञ्चित हुन्छ कि हुँदैन सर यसको?
हजुर,
यो सट्टा बिदा सञ्चित हुँदैन र?
सञ्चित?
हजुर हजुर सर।
सञ्चित हुँदैन बाबु, मैले भनिसकेँ सञ्चित हुँदैन यो है। यो जुन वर्षको त्यही वर्ष खतम गर्नुपर्छ, सञ्चित हुँदैन। हवस्, तपाईँलाई उ गर्दाखेरि सट्टा बिदाको सबै रासन तलबहरू सुविधाहरू सबै पाउनुहुन्छ होइन। अब हामी लास्टमा अध्ययन बिदा, अध्ययन बिदा नियम 86मा उल्लेख गरेको छ। है। नियम 86मा अध्ययन बिदा तपाईँलाई प्रहरी नियमावलीको नियम 86मा के उल्लेख छ भनेर आयो भनेदेखि तपाईँले अब त्यहाँ अप्सनमा हेर्नु भने अध्ययन बिदा छ भनेर जानकारीमा राख्नु पर्यो है। अनि त्यसपछि तपाईँलाई अध्ययन बिदा नियम कतिमा छ भनेर भन्यो भनेदेखि पनि तपाईँले उ गर्नु पर्यो। अब यहाँनिर तपाईँ अब साथीहरूलाई मैले गर्दैछु अध्ययन बिदा भनेको चाहिँ फेरि धेरै साथीहरूलाई दुविधा होला, जस्तो धेरै पुलिसमा तपाईँ अहिले कतिपय साथीहरू एसई गरेर पस्नु भएको छ, कतिपय साथीहरू +2 गरेर पस्नुहुन्छ, कतिपय अब के अरे ब्याचलर पढ्दै गरेर पस्नुहुन्छ। साथीहरूको जिज्ञासा हुन्छ। त्यसमा यो सबै पढ्नलाई भोलि अध्ययन बिदै लिनुपर्छ भन्ने कुरो होइन है। तपाईँले भोलि अब अहिले एसएससी गर्नुभएको छ, तपाईँ भोलि तपाईँको +2 गर्नु होला, बिबिए, मास्टर डिग्री, पिएचडी गर्न पनि पाइयो। त्यसको लागि सामान्यतः तपाईँले बिदा लिनु पर्दैन, तपाईँले आफ्नो ड्युटी मिलाएर बिहान बेलुका पढ्ने। अहिलेसम्मको पुलिसको सनातनी कामहरू त्यही भएको छ। अनि विशेष प्रकृतिका अध्ययनहरूको लागि विशेष गरी प्राविधिकको हिसाबमा विशेष प्रकृतिको अध्ययन जस्तो स्वास्थ्य क्षेत्रमा होइन, अब अरू इन्जिनियरिङ क्षेत्रमा, कम्प्युटर क्षेत्रमा त्यसरी चाहिँ यो विधाहरूले बढी अर्थ राख्छ। नत्र भने तपाईँ अब यो हाम्रो जेनरल पढ्ने एकाडेमिक हुन्छ, युनिभर्सिटीको डिग्रीहरूको लागि, कलेजको डिग्रीहरूको लागि चाहिँ हामी ड्युटी आलो पालो गरेर पढ्ने हो। त्यो ड्युटी आलो पालोमा यहाँ तपाईँको एससी गरेर पिएचडी गरेको, पिएचडी पनि गरेका छन् है। साथीहरू अहिले भर्खर हाम्रो एकजना वरिष्ठ सही साहबले यसो एलएलबी गरेर अहिले अधिवक्ताको परीक्षामा उहाँले 1 नम्बरमा नाम निकाल्नु भएको छ। भनेपछि यसरी तपाईँको उहाँले त्यो छुट्टै बिदा लिएर बसेर त्यसरी गर्नुभएको होइन है। त्यो कुरो त्यो तपाईँहरूलाई पाउँछ, यसमा तपाईँलाई दुविधा नहोस्। मैले यो एउटा प्र्याक्टिकल कुरो मात्रै गरेको, हामी सैद्धान्तिक आफ्नो ठाउँमा छँदैछ। प्र्याक्टिकल कुरोमा चाहिँ हामीले यो प्र्याक्टिकल हाम्रो एकाडेमिक करियरहरू बढाउनको लागि यो जेनरल हामीले आइए, बिए, बिबिएस, बिबिए यस्तो पढ्नको लागि चाहिँ हामीलाई त्यस्तो अध्ययन बिदा लिनुपर्ने चाहिँ हुँदैन है। त्यसरी हामी ड्युटीमा आलो पालो मिलाएर पढ्ने गर्ने चलनहरू रहेको छ, अहिलेसम्म गरेकै त्यही छ। र अब यो अध्ययन बिदा सेवा कति वर्ष सेवा पुगेपछि हुन्छ त? 6 वर्ष है। एक पटकमा कति हुन्छ बढीमा? 3 वर्ष। 3 वर्ष। यदि आवश्यक थप भयो भने 2 वर्षसम्म थप गर्ने व्यवस्था पनि छ है। त्यसरी यहाँनिर त्यसकोमा पनि धेरै तपाईँको छैन, 2 वर्ष थप गर्न सक्नेछ सरकारले, 3 वर्षसम्म पाउनेछ, बढीमा 6 वर्ष अध्ययन बिदा पाउन सकिन्छ एकै पटकमा पटक पटक गरी। प्राविधिक समूहमा चाहिँ फेरि एक पटकमा पटक पटक गरी बढीमा 6 वर्षसम्म भनेछ प्राविधिक तर्फकोमा, त्यो हिसाबले त्यति गरेको छ। अध्ययन बिदा पाउन सक्ने भनेछ सामान्यतः 3 वर्ष र +2 गरेर 2 वर्ष गरेर 5 वर्षको छ। सामान्यतः तपाईँले कति भन्यो भने 3 वर्षकैमा हिसाबमा जानुपर्छ। कतिसम्म थप्न सक्ने छ भन्यो भने 2 वर्ष अप्सनमा तपाईँले 2 वर्ष भनेर 2मा चिन्ह लगाउँदाखेरि हुन्छ। अब हाजिर अब एकचोटि हाजिर भएको 3 वर्ष अध्ययन।
सर, हेलो सर। सर,
हजुर,
3 वर्ष भनेको बेतलबी हो सर?
के अरे नानी,
वर्ष बिदा चाहिँ बेतलबी हो?
यो बिदा बेतलबी होइन, यो नेपाल सरकारले आवश्यक ठानेमा तपाईँले भनेको कुरो पनि यहाँ छ, अहिले म भनौँला।
हजुर।
नेपाल सरकारले आवश्यक ठानेमा जस्तो तपाईँको अब हाम्रो नेपाल प्रहरी अस्पताल छ, त्यहाँनिर अब सामान्यतः एमबिबिएस गरेर डक्टर आउँछन्, उनीहरूलाई निश्चित समय गरिसकेपछि उनीहरूले नाम निकाल्यो भने एमडी गर्न पठाउँछन्, त्यो अवधिमा बेतलबी हुँदैन है। अब नेपाल सरकारले त्यसरी आवश्यक परे नेपाल सरकारको स्वीकृतिमा जाने, त्यो चाहिँ बेतलबी हुँदैन। यिनीहरू सामान्यतः तलब नै हुन्छ, तलब अवधि हुन्छ, तर बेतलबी पनि छुट्टै पाउन छुट्टै गर्ने अवस्थाहरू पनि छ। अब तपाईँलाई निजी खर्चमा अब विभागीय प्रमुख तपाईँलाई जस्तो कुनै कन्फ्लिक्ट म्यानेजमेन्टको सन्दर्भमा कुनै अब तपाईँले विदेशमा गएर फर्दर स्टडी गरेर विभागसँग सम्बन्धित कुनैमा फर्दर स्टडी गर्न विदेश जानुभयो, कन्फ्लिक्ट म्यानेज जस्तो तपाईँको द्वन्द्व व्यवस्थापन सम्बन्धमा, सुरक्षा व्यवस्थापन सम्बन्धी या त्यस्तै कुनै विभागसँग सम्बन्धित विषयमा तपाईँलाई कुनै थप डिग्रीहरू हासिल गर्न लाग्यो भनेदेखि विभागीय प्रमुखको स्वीकृतिमा, नेपाल सरकारको स्वीकृतिमा निजी खर्चमा पनि तपाईँले जान पाउने व्यवस्थाहरू चाहिँ छ। तपाईँले भनेको कुराहरू छ। यो चाहिँ सामान्यतः हामीले अहिले भनेका कुराहरू चाहिँ तपाईँको यो चाहिँ तलब भत्तासहितको हो है। अब हाजिर भएको एउटा तालिम सकेर आयो र हाजिर भएको 3 वर्षसम्म फेरि एउटा अध्ययन बिदा सकेर आएको हाजिर भएको 3 वर्षसम्म अर्को अध्ययन बिदा पाउने व्यवस्थाहरू रहँदैन है। त्यो हिसाबले यहाँनिर गरेको छ।
सर यो 6 वर्ष कार्य अवधि हो।
हजुर,
यो 6 वर्ष कार्य अवधि हो।
6 वर्ष कार्य अवधि, एकदम 6 वर्ष कार्य अवधि। तपाईँको सेवा अवधि भनेको कार्य अवधि। तपाईँ अब 81मा जागिर खानुभयो भनेदेखि तपाईँले त्यसको ठ्याक्क 81 6 87 सालमा तपाईँले भनौँ त्यो प्रहरी कर्मचारीले त्यसरी पाउने बिदा अवधि, त्यसरी पाउने व्यवस्थाहरू रहन्छ है। त्यसरी यसको व्यवस्था छ। यसमा अरू खासै पनि भित्र अरू धेरै पनि छ सामान चाहिँ। अब यहाँनिर हेर्नुहोस् है, अर्को एउटा कन्डिसन के छ भनेदेखि अब यो प्रादेशिक स्वास्थ्य समूहतर्फ जस्तै अहिले मैले भने जस्तो डक्टर नर्सहरूको सन्दर्भमा यदि त्यहाँनिर जस्तो अब तपाईँको अहिले पुलिस हस्पिटलमा त्यहाँनिर चाहिँ एनेस्थेसियाको या न्युरोको डक्टर चाहिँ त अब 1-2 वर्षमा चाहिने भयो, अब त्यो विषयको डक्टर छैन। अब प्रहरी हस्पिटल नेपाल सरकारबाटै प्रहरी अस्पतालबाटै पठाउने भन्ने कुरोहरू भयो भनेदेखि त्यस्तो अवस्थामा 3 वर्ष सेवा अवधि पुग्यो भनेदेखि पनि उसलाई पठाउन सक्ने, त्यो चाहिँ सरकारले स्वीकृति दिए भनेदेखि त्यसरी पनि पाउने त्यो कन्डिसन पनि यहाँनिर छ है। फेरि 3 वर्षसम्म यो चाहिँ विशेष अवस्थामा त्यसरी उभो भनेदेखि त्यसरी पनि पाउने अवस्थाहरू छ। र विशेष गरी बिदाको सन्दर्भमा यही कुराहरू यो कुरो यही हो होइन। यसमा धेरै छ बिदाका, त्यति मात्र यहाँसम्म क्लियर हुनुभयो। अब हामी एकचोटि अरू भित्रको हामी अब धेरै कुराहरूमा गएन, बिदाको अभिलेख राख्ने, बिदाका कार्यविधिहरू विभिन्न उसमा छ होइन। अब हामी एकचोटि नियम 92 अघि हामीले 77 भन्यौँ, एकजना साथीले सोध्नु भएको थियो कतिसम्म छ भनेर, 77देखि नियम 92सम्म गरौँ। यहाँ फेरि अनलाइनका साथीहरूले के के नै खान लागेछन् भन्ने होला, पानी खानु खोज्यो है। अनि त्यति हो। अब नियम बिचमा अरू कार्यविधि छ, अभिलेख राख्ने कुराहरू छ, बिदा दिने अधिकारीहरू सम्बन्धित उनले माथिल्लो उनले दिने भन्ने कुराहरू छ होइन। अब 92 एउटा यो यसमा आइरहेको कुरोहरू हो। बिदा अधिकार होइन, के हो त? ल हेर्नुहोस् है, बिदा अधिकार होइन, नियम 92मा बिदा अधिकार होइन भनेर उल्लेख गरेको छ। बिदा चाहिँ सहुलियत हो। यो मैले बिदा अहिले मैले भने नि तपाईँहरूलाई यो के अरे यो बिदा सञ्चित हुन्छ भनेर भने अब तपाईँको बिदा कहिलेकाहीँ नपाउने अवस्थाहरू पनि रहन्छ है। त्यसो भएकोले यो बिदा सहुलियत अधिकारको कुरो तपाईँले कार्यालय गएर 30 दिन घर बिदा पाएको छ, यो मैले पाउनै पर्छ भन्ने कुरा हुँदैन, तपाईँले नपाउन पनि सक्नुहुन्छ। त्यसमा बिदा अधिकार होइन भनेर यहाँनिर गरेको छ। बिदाको अधिकार दाबीको रूपमा प्रयोग गर्न पाउनु छैन। र अनि यसरी बिदा तपाईँ बिदामा बसेको अवस्थामा पनि तपाईँको कार्यालयले तपाईँलाई बिदा रद्द गरेर काममा पनि बोलाउन सकिन्छ। त्यस प्रकारले यहाँनिर एउटा प्रहरीमा के छ भनेदेखि प्रहरी 24 घन्टा ड्युटीमा तैनात हुनेछ भनेर भन्छ। चाहे त्यो बिदा बसे होस्, चाहे जुनसुकैमा होस्, त्यो अवस्थामा पनि उसले चाहिँ 24 घन्टा ड्युटीमा तैनात भएको रूपमा मानिन्छ है साथी हो। अब आज मैले तपाईँहरूसँग धेरै समय लिएँ लिएन, त्यो अब घडीले त्यसलाई मूल्याङ्कन गर्ला होइन, तपाईँहरूको आफ्नो घडीले मूल्याङ्कन गर्ला, अब कापी कलमले मूल्याङ्कन गर्ला र अन्तिम मूल्याङ्कन तपाईँको असार 29ले गर्नेछ होइन, असार 29ले मूल्याङ्कन गर्नेछ। त्यसो भएको यो असार र साउन भनेको चाहिँ बडो ठुलो ठुलो महत्त्वपूर्ण हो नेपालीको लागि। अहिले हुँदाहुँदै हाम्रो प्रहरी जवानका साथीहरूको लागि पनि महत्त्वपूर्ण महिना रहेको छ। मानव खाएर मानव गरेर मानव रोपेर मुरी फलाउने भन्ने कुरो भयो। यहाँ पनि अब हाम्रो प्रहरी जवान बन्ने साथीहरूको पनि एउटा महत्त्वपूर्ण समय हो। त्यसो भएकोले अझै पनि तपाईँहरूले त्यहाँनिर हेर्नुहोस्, भित्रभित्र तपाईँहरूसँग नोट होला, तपाईँहरूसँग अहिले अब गुगलिङ पनि होला, केही कुराहरू दुविधा भयो भने फेरि पुनः गर्नुहोस् है। कतिपय कुराहरू तपाईँको धेरै नोटहरूमा धेरै उसमा त्यत्तिकै कम्प्युटर मिस्टेक या टाइप मिस्टेक भएर फरक परिराखेको हुन्छ। त्यस्तो हो भनेदेखि हामीलाई मेसेज गर्नु होला। अनलाइनका साथी या भौतिक साथी या बाहिरका साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले हाम्रो त्यो हिसाबले गर्नु होला, हामी सहजीकरण गरिदिन्छौँ। र आज मैले तपाईँहरूसँग मलाई यत्रो समय दिनुभयो, मलाई भनेको मतलब म व्यक्ति होइन, चाणक्य हो, चाणक्यले यत्रो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले परिच्छेद 8 र परिच्छेद 9 र संविधानका हामीले छोटकरी कुराहरू पनि पढ्यौँ र भोलि हामी फेरि यसै गरी घुँडा घसेर हामी भोलि पनि पढ्नेछौँ। भोलि पर्सि तपाईँहरूले मलाई यही हिसाबले साथ दिनुहुन्छ भन्नेमा हामीले विश्वास लिएका छौँ। चाणक्य यहाँहरूप्रति जहिले पनि आभार छ, जहिले पनि ऋणी छ र धेरै धेरै धन्यवाद साथीहरू।
Excuse me sir.
हजुर, कसैले केही सोध्नु भयो हो?
सर, पुरुष प्रहरी कर्मचारीको विशेष बिदा कुन हो?
विशेष बिदा?
हजुर सर।
क्रिया विधा।
पुरुष विशेष बिदा भन्ने नै छैन।
क्रिया।
पुरुष महिलाको तपाईँले प्रसुति बिदा पाएकोले लोभ लाग्यो होला होइन? विशेष पुरुष अब क्रिया बिदा महिलाले पनि पाउँछ होइन, महिलाले पनि पाउँछ, पुरुषले पनि पाउँछ। त्यस्तो पुरुषको छुट्टै छैन। अघि मैले जतिवटा 8वटा बिदा लेखेँ नि, त्यो बिदामा अब महिलाको विशेष बिदा भनेको एउटा प्रसुति बिदा हो। अब पुरुषको विशेष बिदा भनेको तपाईँले ठिक कुरो ल्याउनु भयो, प्रसुति स्याहार बिदा हो। पुरुषको स्याहार बिदा विशेष बिदा भयो र महिलाको प्रसुति बिदा भयो। दुईटाको त्यो छुट्टा छुट्टै विशेष बिदा हो। अरू सबैको equal dignity, equal right भएका बिदाहरू हुन्। यो चाहिँ तपाईँको सेपरेट बिदा हो। प्रसुति स्याहार महिलाले पाएन, प्रसुति बिदा पुरुष प्रहरी कर्मचारीले पाएन है।
हस्, thank you sir.
ल अब हामी भनेर भन।
हुन्छ सर।
ल, धेरै धेरै
Have a good day.
भोलि हामी फेरि भेट्छौँ। समय तालिका केही फरक पऱ्यो भने हामी तपाईँहरूको ग्रुपमा या पेजमा राख्छौँ, हेर्नु होला है।
Thank you sir.
समय तालिका अब यो अब क्लासको अन्तिम अन्तिम भएकोले हामीले अब सबैको समय तालिका मिलाउनु पर्ने हुन्छ। समय तलमाथि पर्न सक्छ, त्यो भएकोले तपाईँहरूले त्यसलाई अपडेट गर्नु होला, पेजमा हेर्नु होला या वाट्सएप तपाईँहरूको मेसेन्जर ग्रुप छ त्यो ग्रुपमा गर्नु होला। ल, धन्यवाद साथीहरूलाई।
Thank you sir. See you sir.
Thank you sir.